ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। र आज म सन् 2024 जुलाई महिनाको मासिक राशिफल सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी जीवनमा अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण विषयहरू लिएर म उपस्थित भएको छु। जुलाई महिना 2024मा धेरै ग्रहहरूको परिवर्तन रहेको छ, जसका कारणले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न क्षेत्रमा रोग, ऋण, शत्रुदेखि लिएर मुद्दा मामिला, कोर्ट कचहरी सबै क्षेत्रमा यी सम्पूर्ण जानकारीको साथमा म उपस्थित भएको छु। र 2081 साल जुलाई महिनामा मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिको भविष्यवाणी रहेको छ। यहाँहरूले जति पनि सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला मेष राशिको बारेमा चर्चा गरौँ। मेष राशि 2081 सालको भविष्यवाणीमा मेष राशिका व्यक्तित्वहरूका लागि जुलाई महिनामा मेष राशिका व्यक्तित्वहरूलाई राम्रो परिणाम, शुभ फलको प्राप्ति हुने सम्भावना देखिएको छ। यो सुरुवातमा देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा रहेर गोचर गर्नुहुनेछ। पारिवारिक जीवनमा शुभ र राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। शान्तिको प्रति वृद्धि हुनेछ। विभिन्न व्यवहारमा, कुराकानीमा सद्भाव र प्रेम भावको वृद्धि, एकअर्कालाई सहयोग गर्ने स्थितिहरू प्राप्त हुनेछन्। परिवारमा विशेष गरेर एउटा उन्नति र प्रगतिको सफलताका मार्गमा अगाडि बढ्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको प्रेम भाव रहनेछ र यसै गरी सुख सुविधामा वृद्धि हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। शान्तिको माहौल रहनेछ र यसै गरी शनिदेव महाराज एकादश भावमा आय भावमा रहेर वक्री रहँदाखेरि सुख शान्ति समृद्धिको माहौलहरू तपाईँलाई यहाँ देखिन्छ भने विदेशबाट र स्वदेशबाट विभिन्न मल्टिनेसनल कम्पनीबाट लाभको प्राप्ति गर्न सक्ने देखिन्छ। तर शनिका कारणले वक्री अवस्थामा रहँदा खर्च अलिकति वृद्धि हुन सक्छन्, जसका कारणले तसर्थ अलिकति खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। भगवान श्री गणेशको कृपा आशीर्वादले तपाईँका मङ्गल ग्रह तपाईँको वृष राशिमा गोचर गर्नुहुनेछ। यसका कारणले स्वास्थ्यका लागि उत्तम र कामका क्षेत्रमा, खेलकुदका क्षेत्रमा तपाईँ भाग लिँदा उत्तम हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा उग्रताका भावहरू देखिएका छन्। अलिकति खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, चुनौतीले भरिन सक्छ र फेरि पनि प्रयास गर्दाखेरि सफलता अवश्य निश्चित रूपमा मेष राशिका लागि देखिन्छ। र व्यापार, व्यवसाय, कल कारखाना, जागिर, पेसा, पारिवारिक जीवनमा समग्रमा म सम्पूर्ण जानकारी लिनेछु। सबैभन्दा पहिला करियरको बारेमा मेष राशिका बारेमा चर्चा गरौँ। मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ 2081 साल यही तपाईँको जुन चलिरहेको छ असार महिना र साउन महिना चल्नेछ र यसै गरी जुलाई महिना 2024मा करियरको दृष्टिकोणबाट अत्यन्त उत्तम राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू मेष राशिलाई रहेका छन्। र दशम भाव र एकादश भावको मालिक भएर तपाईँको एकादश भावमा शनिको गोचर, महाराजले कुम्भ राशिमा वक्री अवस्थामा रहँदा कार्यक्षेत्रमा दबाव चाहिँ हुन सक्छ। बार बार पटक पटक तपाईँले चाहिँ त्यसको सामना र चुनौती गर्नुपर्ने हुन्छ। तर तपाईँलाई यहाँ मङ्गल, सूर्य जस्ता ग्रहले शुभ फलको प्रदान गर्नेछन्। हृदयमा सच्चा हृदयले कार्यलाई स्वीकार गर्दा तपाईँले महत्त्वपूर्ण जीवनको सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यदि करियरमा कुनै बाधाहरू, अवरोधहरू, काम ढिलो भएको, काम नबनेको खण्डमा शनि महाराजको मन्त्र जप गर्नुहोला। पदोन्नति अवश्य रूपमा निश्चित रूपमा छ, जसको कारणले बाधा, अवरोधहरू, जीवनका परेशानीहरू अन्त हुनेछन्। विभिन्न मानिसहरूसँग शुभ फलको प्राप्ति हुनेछ। साझेदारी काममा तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुनेछ। व्यापार, व्यवसाय, जागिर, पेसामा तपाईँको लागि बढोत्तरी हुनेछ। 19 जुलाई 2024 को विशेष गरेर बुध महाराज पञ्चम भावमा सिंह राशिमा प्रवेश गर्ने भएका कारणले कामको परिवर्तनको योग बनेको छ। व्यापार व्यवसायमा शुभ सफलताको राम्रो महिना देखिएको छ। यो महिनाभरि जुलाई महिना एकादश भावमा शनि, द्वितीय भावमा दृष्टि, जसका कारणले गर्दा यहाँ द्वितीय भावमा पनि तपाईँको लागि देवगुरु बृहस्पति, सप्तम भावमा शुक्र, तेस्रो भावमा पूर्ण रूपमा दृष्टि। यसका कारणले व्यापार व्यवसाय प्रगति उन्नति यात्राहरूका कर्महरू अगाडि बढ्नेछन्। सरकारी क्षेत्रबाट सूर्यनारायण भगवानको कृपाले आशीर्वाद प्राप्ति हुनेछ, काममा सफलता मिल्नेछ। 7 जुलाई 2024 को शुक्र ग्रह पनि तपाईको कर्कट राशिमा प्रवेश गर्नेछन्। चतुर्थ भावमा प्रवेश गर्नाले तपाईको व्यापारमा विस्तारको योग बनेको छ, सुख सुविधाको योगहरू प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनी आफन्त उन्नति र प्रगतिका भावमा मेष राशिका व्यक्तित्वहरूले अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्दा मेष राशिका व्यक्तित्वहरूलाई जीवनमा थोरै उतार चढावले भरिए पनि जीवनमा सफलता प्राप्ति हुनेछ। शनि वक्री आर्थिक क्षेत्रमा एकादश भावमा विराजमान रहँदाखेरि आम्दानीका स्रोतहरू हत्तै बढेर जानेछन्, धनको कमी रहने छैन। केही स्रोत साधनबाट मल्टिनेसनल इन्टरनेसनल दिन प्रतिदिन बढ्दै जानेछ र आफ्ना कामहरू प्रयासहरू सफल हुनेछन्। देवगुरु बृहस्पतिको कृपाले तपाईलाई बचत गर्नमा सफल गर्नेछन्, ब्याङ्क ब्यालेन्स बढाउनेछन्। राहु महाराजले दुवैको लागि सफल बनाउनेछन्। द्वादश भावमा रहेको यसले अलिकति खर्च र विदेश यात्रा, लामो दूरीको यात्रा, वैदेशिक यात्राहरूमा खर्च गराइदिन सक्छ। आर्थिक स्थिति उन्नति प्रगति, जीवनमा तनखाको वृद्धि हुने, स्यालेरीको वृद्धि हुने, तलबमा वृद्धि हुने, सरकारी क्षेत्रबाट लाभ प्राप्ति गर्ने, धनी बन्ने, सरकारी जागिरमा अत्यन्त उत्तम योगहरू, लाभदायक योगहरू विशेष रूपमा निर्माण गरेको छ। र यसै गरी स्वास्थ्यको विषयमा मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल यही महिना तपाईको र जुलाई महिना 2024 मा स्वास्थ्यको विषयमा थोरै उतार चढावका सम्भावना देखिन्छन्। शनि वक्री एकादश भावमा रहँदाखेरि शनिका कारणले थोरै स्वास्थ्यमा पञ्चम भावमा दृष्टि भएको कारणले पेट कोखको समस्याहरू आदि बढ्न सक्ने देखिन्छ, जसका कारणले दिन प्रतिदिन तपाईको जीवनमा अलिकति स्वास्थ्यलाई नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर खानपिनमा सुधार गरेर निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईले ध्यान पनि दिनुपर्ने हुन्छ। मीन राशिमा द्वादश भावमा राहु महाराजका कारणले व्यर्थको खर्च, हस्पिटल धाउनु पर्ने अवस्था, स्वास्थ्यमा अलिकति प्रभावहरू देखाएको कारणले गर्दा होसियार हुनुहोला। जागिर, पेसा, व्यापार व्यवसायमा निकै परिवर्तन र तनखामा वृद्धि हुने, राम्रो धन सम्पत्ति कमाउन सक्ने लाभको योगहरू देखेका छन्। पूर्वादि यस महिनामा आफूले सरकारी क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। धनी बन्नको लागि तपाईलाई कसैले रोक्न सक्दैन। अपार रूपमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्यको ढोका पूर्ण रूपमा खोलिनेछ, जसका कारणले गर्दाखेरि तपाईको लागि पूर्ण रूपमा जीवन सफल बनाउन सकिने, सुख सुविधाहरूको प्राप्ति गर्न सक्ने योगहरू, लाभदायक योगहरू रहेका छन् भने प्रेम जीवन, वैवाहिक जीवनको हिसाबले मेष राशिका व्यक्तित्वहरूलाई शनि वक्री पञ्चम भावमा पूर्ण दृष्टि, प्रेम जीवनमा यसै गरी सूर्य तपाईको विशेष गरेर कर्कट राशिमा र यसले गर्दाखेरि पूर्ण रूपमा तपाईको तेस्रो र द्वितीय घरमा रहँदाखेरि जीवनका धेरै क्षेत्रहरूमा सफलता, उन्नतिहरू, प्रगतिहरू, जीवनका केही क्षेत्रमा आफूले इमान्दारितापूर्वक अगाडि बढ्दाखेरि राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। तर प्रेममा, जीवनमा शङ्कापद आवेशमा नआउनुहोला, प्रेम प्रेमिकालाई बुझ्ने कोसिस गर्नुहोला। 19 जुलाई 2024 को शुक्र चतुर्भावमा र बुध पञ्चम भावमा आउनुका कारण प्रेम जीवनमा प्रेमको वृद्धि हुनेछ। अन्तिम दिनसम्म शुक्र महाराजले तपाईलाई प्रेममा वृद्धि अत्यन्त दया र मायाले भरिएको महसुस गराउनेछन्। जीवनमा हरेक खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि सुरुवात केही कमजोर रहन सक्ने देखिन्छ। शनि यस राशिमा मङ्गल महाराज तपाईको सप्तम भावमा पूर्णत धारणा हुनेछन्। साथमा जीवनसाथीको काना सुनि नहोस्, यसका कारणले गलत व्यवहारको सम्भावना रहन सक्छ, त्यसैले कोद्रामा ध्यान दिनुपर्ने हुन्छ। र यसै गरी उत्तरदायीमा मङ्गल महाराज 12औं राशिमा तपाईको लागि रहेका कारणले गर्दा तपाईको लागि वृष राशिका व्यक्ति, वृष राशिमा द्वितीय भावमा मङ्गलको गोचर छ। यसका कारणले गर्दा जीवनसाथीप्रति अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ, किनकि रुखो व्यवहार जीवनमा नल्याउनलाई सुस्तो सुस्तो वैवाहिक जीवनको प्रेममा पनि वृद्धि भएर प्रेम विवाह हुने योगहरू छन्। शुक्र महाराज, बुधले, मङ्गलले तपाईलाई जीवनमा नाम दाम इज्जत, प्रेम जीवनबाट नयाँ कार, गाडी, बाइकहरू, स्कुटर, सम्पत्ति खरिद गर्नमा निकै बलको वृद्धि गर्नेछन् र पञ्चम भावको यो गोचरले तपाईको जीवनको सर्वश्रेष्ठ सिद्धि प्राप्ति गराउनेछ। सामाजिक पारिवारिक जीवनको बारेमा चर्चा गर्दा 2081 साल जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुजनहरू हुनुहुन्छ, उहाँहरूको लागि यो अनुकूल समयको सुरुवात हुनेछ। मङ्गलले तपाईलाई चतुर्भावमा पूर्ण दृष्टि राखेका कारणले हल्का फुल्का केही तानातानी, केही अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन र पूर्ण रूपमा फेरि ग्रहले राशि परिवर्तन गरेर पञ्चम भावमा दृष्टि राख्नेछन्। पक्कै पनि तपाईको लागि राम्रो रहे तापनि केही समाधानीपूर्वक विचारपूर्वक अगाडि बढ्नुभयो भने राम्रो छ। गलत निर्णय, गलत सल्लाह सुझाव नलिनुहोला। जुलाई 2024 को अलिकति स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुहोला र यसै गरी तपाईको लागि यो महिना लगभग उत्तम छ र विभिन्न घरमा बसोबास आदि गर्ने व्यक्ति मातापिताको स्वास्थ्यलाई उत्तम नै रहेको छ। 19 जुलाई 2024 मा बुध सिंह राशिमा पञ्चम भावमा गोचर गर्नेछन्। त्यसले तपाईको 7 जुलाईसम्मको सम्बन्धमा र 16 जुलाई बीचमा कर्कट राशिमा सूर्य प्रवेश गर्नाले नयाँ कार, बाइक, स्कुटर खरिद गरेर परिवारमा खुसीका, प्रेम भावका, सद्भावका प्रेमीहरू वृद्धि भएर जानेछ। कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, जग्गा, जमिन, भूमि आदिबाट राम्रो प्रतिफल, दाजुभाइ दिदीबहिनीबाट राम्रो प्रतिफल, काममा मद्दतहरू प्राप्त गर्न सक्ने देखिएका छन्। शनिबारको दिनमा पिपलको रुखमा तपाईँले तोरीको तेल राखेर आफ्ना कुल पितृ थानीबानी देवीदेवताको स्मरण गर्दै जल चढाउनु, दियो बालिदिनु। प्रतिदिन यदि कुनै पनि समस्यामा घेरिनु भएको छ भने भगवान श्री सूर्यनारायणको पूजा आराधना गर्नाले राम्रो प्रतिफल आउनेछ र दैनिक रूपमा बेसारको टीका निधारमा लगाउनुहोला। पार्कमा आइतबारको दिनमा बेलको वृक्ष रोपण गरेर तपाईँले त्यसको स्याहार सुसार गर्नाले अत्याधिक सफलताहरू अवश्य पनि पाउनुहुनेछ। अब मैले अर्को राशि लिएको छु, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। सबैको उन्नति होस्, प्रगति होस्। जुलाई महिना 2081 को हामीले सम्पूर्ण राशिफल लिएका छौँ। यो बेला 2081 साल जति पनि हुनुहुन्छ यहाँहरूको लागि हामीले वास्तविक जीवनको बारेमा कुराकानी गर्दै गर्दा यो समय भनेको यहाँहरूको लागि जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका प्राप्त गर्ने समय हो। र जुलाई महिना 2024 मा वृष राशिका व्यक्तित्वहरूका लागि पनि यो महिना व्यक्तिगत जीवनमा निकै राम्रो नतिजा ल्याउनेछ। भाग्य उदार हुनेछ। यो महिनामा खुसीका अवसरहरू प्राप्ति हुनेछन्। जुलाई महिनामा आफूले कुनै पनि तयारी गर्नुभएका कार्यहरूमा राम्रो परिश्रम गरेर अगाडि बढ्नुहोला। कुनै पनि काममा नहिचकिचाउनु, दोधारमा नपर्नु, आफ्नो कामलाई प्राथमिकता दिनु। मेहनतले राम्रो प्रतिफल, परिणाम र परिश्रमद्वारा कहिल्यै पनि तपाईँको व्यर्थ नजाने परिणामको राम्रो प्रतिफल, परिणाम, प्रशंसा प्राप्ति गर्न सक्ने देखिएका छन्। मेहनतले गर्दा जीवनमा परिश्रम कहिल्यै व्यर्थ नजाने भएका कारणले यो महिनामा लाभ, उन्नति, प्रगति, सफलता, आम्दानीका स्रोतहरूमा वृद्धि हुने, जसले तपाईँलाई सन्तुष्टि दिनेछ। कार्यक्षेत्रमा पनि सफलता प्राप्ति हुनेछ। काममा दबाव भएको खण्डमा तपाईँलाई सन्तुष्टि मिल्नेछ। यो व्यापार, व्यवसाय, कल कारखाना, राजनीतिक, कूटनीतिक, सामाजिक विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्ने, दाम्पत्य जीवनमा थोरै तनावको विषय हुन सक्छ। देवगुरु बृहस्पति लग्न शत्रु राशिमा गोचर गर्नुभएको छ। यसको कृपाले समस्याहरू क्रमशः कम भएर जानेछन्। देवगुरु बृहस्पति शुभ ग्रह हुन्, जसका कारणले गर्दा बीचमा केही समस्याको समाधान पनि हुनेछ। प्रेम जीवनमा थोरै तनाव बढ्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा माया र प्रेमको वृद्धि हुनेछ। जीवनमा शान्ति छाउनेछ। मनमा कुनै कुराहरूको सन्तुष्टि प्राप्ति हुनेछ। र यसै गरी तपाईँको लागि यो महिनामा पहिलो भागमा स्वास्थ्यको लागि अलिकति कमजोर रहने भएका कारणले अनुकूल बनाउनका लागि योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। विद्यार्थीहरूका लागि कठिन विषयहरू बुझ्न सक्ने, एकाग्रताको कमी चाहिँ रहन सक्ने योगहरू रहेको छ र राज्यबाट एक अर्कामा यात्रा गर्ने योगहरू थुप्रै देखिएका छन्। सफलता प्राप्ति तपाईँको लागि देखिएको छ, जसका कारणले गर्दा जीवनमा धेरै उन्नति, प्रगति अवश्य नै गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दा जीवनमा तपाईँको खुसी प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। अरू विशेष गरेर जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, अब हामीले समग्रमा यो 2024 जुलाई महिना छ, अब कर्म क्षेत्रमा हामीले कुरा गरौँ। कर्म क्षेत्रको दृष्टिकोणबाट वृष राशिका व्यक्तिलाई कुनै भगवानको वरदानभन्दा कम छैन, जसका कारणले गर्दा जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त हुने योगहरू रहेका छन् र भाग्यले साथ दिने देखिएको छ। जीवनमा उन्नति, प्रगति धेरै नै गर्न सक्ने देखिएका छन् र यो समयमा तपाईँले जुनसुकै क्षेत्रमा जानुहुन्छ त्यस क्षेत्रमा एउटा अचम्म तरिकाले काम गरेर सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। किन भन्दाखेरि यो महिना तपाईँको लागि जागिर पेसाको क्षेत्रबाट तपाईँले बाह्रौँ भाव मङ्गलको गोचर रहेको छ। अलिकति यो समयमा तपाईँको लग्नमै गोचर गर्नेछन्, बाह्रौँ भाव र लग्नमा गोचर गर्नेछन्। सुरुवातको समय थोरै चोटपटक, दुर्घटना आदिको योगहरू बने तापनि तपाईँको जीवनमा अत्यन्त उत्तम परिणाम, एउटा कौशल्यता, शक्तिको वृद्धि हुने, राज्य, सरकारी क्षेत्र, आर्मी, पुलिस, देशबाट विदेशबाट विभिन्न कारण शुभ रहेका छन्। यसमा केही उतार चढावको सामनाको साथसाथमा तपाईँले थोरै डाक्टरको सल्लाह सुझाव लिनुहोला। सुरुवातको समयमा जुलाईको महिनामा अलिअलि आँखा दुख्ने, चोटपटक लाग्ने सम्भावना छ। सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। यस राशिमा प्रवेश गर्ने ग्रहले तपाईँको अलिकति रिसलाई, कोद्रलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने वृष राशिका व्यक्तिलाई देखिन्छ। आवेशमा नआउनुहोला र मङ्गल ग्रहको गोचरले तपाईँलाई रिसलाई अलिकति नियन्त्रण गर्न सकेमा सम्बन्धलाई राम्रो गर्नेछ, नत्र अलिकति सम्बन्धमा बिग्रन सक्ने यदि रिसलाई नियन्त्रण गर्न सकिएन भने देखिन्छ। किनभने यसले तपाईँको जीवनमा अलिकति अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ भन्ने कुराहरू मङ्गलका कारणले देखाउँछ। र अब यसै गरी तपाईँको आर्थिक स्थितिको बारेमा हामीले जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूको लागि चर्चा गरेका छौँ। वृष राशिका व्यक्तिलाई यो समयमा यो हिसाब किताब आर्थिक पक्षमा राहु महाराज यो महिनाभरि तपाईँको 11औं भावमा रहनेको भएका कारणले कुनै न कुनै स्रोतबाट अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आयमा वृद्धि हुनु, बाँकी रकमहरू उठ्ने, धन सम्पत्तिमा बढ्दो योगहरू तपाईँका जीवनमा देखिएका छन् भनेदेखि पूर्णता ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको लागि सफलता प्राप्ति हुनेछ। वैदेशिक स्रोत साधनबाट धन लाभ हुनेछ। आर्थिक स्थिति सुधार हुनेछ। महिनाभरि शनि महाराज तपाईँको दशौं भावमा सूर्यको गोचर दृष्टि, जसका कारणले धन सम्पत्तिको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, सफलताको वृद्धि हुने, आम्दानीमा वृद्धि हुने, जागिर पेसामा प्रशंसा मिल्ने, उच्च पुरस्कार प्राप्तिको योगहरू, महत्त्वपूर्ण खर्चहरूमा कम हुन सक्ने, घर जग्गा जमिनसँग सम्बन्धित खर्च लिने र खर्च गरिने, त्यसमा थप ऊर्जाहरू प्राप्ति गर्न सक्ने, अनुकूल रहने आदि योगहरू रहेका छन्। करियरको दृष्टिकोणबाट यो महिनाभरि कडा परिश्रमको गर्न सङ्केत देखेका छन्। दशम भावमा शनि महाराजले तपाईँलाई अत्यन्त परिश्रम गराउनेछ, तयार रहनुहुनेछ। तपाईँले कुनै पनि कामलाई सही समयमा सही तरिकाले गर्न सक्नुहुन्छ। मुख्य कारण के छ भन्दा तपाईँको आफ्नो प्रदर्शन सुधारका लागि निरन्तर तपाईँका विभिन्न क्षेत्रमा तपाईँलाई उत्तम फलको प्राप्ति गराउनेछ। यो समय केवल तपाईँले मात्र मेहनत गर्ने, जीवनलाई कडा परिश्रम नछोडिकन आफ्नो जीवनमा उन्नति प्रगति साथमा यो महिनामा तपाईँको प्रारम्भमा छैटौँ घरमा शुक्र महाराज, दोस्रो घरमा सूर्यदेवसँग विराजमान रहने भएका कारणले कार्यस्थल तपाईँको लागि वातावरण अनुकूल बन्नेछ, धेरै खुसी प्राप्ति हुनेछन्। यो महिनाको दोस्रो भावमा जुलाई पछिको समयमा शुक्र तपाईँको घरमा प्रवेश गर्नेछन्। सहकर्मीहरूबाट पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएको छ, जसका कारणले शुक्र तपाईँको तेस्रो घरमा प्रवेश गर्ने भएका कारणले सहकर्मी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तबाट सुधार र प्रेमको भावको वृद्धि वृष राशिलाई प्राप्ति हुनेछ। कार्यस्थलमा व्यवस्थापनमा सुधार हुनेछ। यदि तपाईँले कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने मङ्गल ग्रहको गोचरले यस विराजमानले तपाईँको वृष राशिका व्यक्तिलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, देवगुरु बृहस्पति आदि ग्रहले तपाईँलाई अत्यन्त बलियो बनाउनेछन्। आर्थिक क्षेत्रमा समृद्धिमय बनाउनेछन्। व्यापार व्यवसायमा उन्नति गराउनेछन्। समाजमा विभिन्न अनुभवी व्यक्तिको विषयमा तपाईँ जोडिने, विदेशी स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्ने, राज्यबाट लगानी गर्ने योगहरू सही दिशामा अगाडि बढ्न सक्ने र यस मङ्गलले तपाईँको लागि अत्यन्त 12 वर्षपछिको समयमा केही उज्यालो भविष्यको योगहरू निर्माण गरेका छन्। व्यापार व्यवसाय, कल कारखाना, विभिन्न रणनीति, राजनीतिक कुनै पनि क्षेत्रमा हतारमा निर्णय वृष राशिले नलिनुहोला। शनि तपाईँको लागि उत्तम फलको प्राप्ति गराउनेछन्। व्यापार व्यवसाय व्यवहारमा तपाईँको फस्टाएर अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। प्रेम जीवनमा साँचो प्रेमको वृद्धि हुनेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन् र भाग्यले तपाईँलाई साथ दिनेछ। कुनै पनि त्यस्ता अधुरा कार्यहरू तपाईँका जीवनमा खासै नदेखिने भएका कारणले जीवनको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा सबै क्षेत्रमा देखिएका छन्। यसका कारणले गर्दा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उत्तम फलको प्राप्ति, व्यापार व्यवसाय फस्टाएर धनको कमी नरहने देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा, सन्तानको विषयमा पञ्चम भावमा महिनाभरि तपाईँको लागि यहाँ हेर्दाखेरि तपाईँमाथि देवगुरु बृहस्पतिको कृपा दृष्टिका कारणले आध्यात्मिक क्षेत्रमा, व्यापारमा, व्यवसायमा अर्कोतर्फी राम्रो प्रतिफल परिणाम, देवलाई मठ मन्दिर वा तीर्थयात्रा, धार्मिक स्थल यात्राहरू, पैदल यात्राहरू, आफ्नो व्यापार मायाको क्षेत्रमा तपाईँको लागि गर्नुभएका यो शुक्रको कारणले पनि तपाईँको लागि अत्यन्त उत्तम परिणाम र सफलता बनाउने, प्रेम जीवनमा जोड्ने, जो प्रेम रिलेसनमा हुनुहुन्थ्यो उहाँको लागि अत्यन्त शुभ छ। लामो अवधिबाट तपाईँले कुनै पनि कर्म कार्यहरू गर्दै हुनुहुन्थ्यो भने अब तपाईँका सफल हुनेछन्। प्रेमको प्रस्तावमा तपाईँलाई सफलता मिल्नेछ। जो प्रेमको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो रहेको छ। पाँचौँ घरको स्वामी बुध तेस्रो घरमा प्रवेश गर्नाले तपाईँले प्रेम प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। जीवनमा उन्नति, प्रगति, सुधारको योग छ। यो जुलाई महिनाभरि खुसीका वातावरण, विकासका योगहरू देखिएका छन्। अनुकूल समय अगाडि बढ्नेछ। जीवनमा प्रियजनसँगको झुटा कार्यहरू, बाधाहरू कहिले पनि नगर्नुहोला। आफ्नो जीवनमा सत्य कुराको साथमा अगाडि बढ्नुहोला। आफूमाथि अलिकति विश्वास राख्ने कोसिस गर्नुहोला। झुटा आरोपसँग सम्बन्धित विवाद पर्न सक्छ। 19 जुलाई 2024 को बुध चौथो घरमा सिंह राशिमा प्रवेश गर्नेछन्। 7 तारिक जुलाईको शुक्र महाराज कर्कट राशि तेस्रो घरमा प्रवेश गर्नेछन्। प्रेममा खुसी र कुनै वरदानभन्दा कम छैन। वैवाहिक जीवनमा देवगुरु बृहस्पतिको कृपाले निकै शुभ परिणामहरू, सफलता प्राप्ति गर्न सक्ने, प्रेम, विवाह, सन्तान, यसै गरी शिक्षा दीक्षा आदि क्षेत्रबाट तपाईँको लागि शुभ देखिएको छ। पछि हट्नुपर्ने कुनै पनि समस्याहरू देखिँदैन। जीवन, आर्थिक जीवनमा कर्तव्य पूर्ण गर्न सक्ने, सन्तान चाहनेहरूले दाम्पत्य जीवनमा मनोकामना पूर्ण गर्ने, अभावितहरूका लागि विवाहको लागि पनि अत्यन्त शुभ देखिएको छ। खुसीले भरिपूर्ण रहन सक्नुहुन्छ। पारिवारिक जीवनको लागि यो महिनामा तपाईँका लागि प्रबल सम्भावना रहेका छन्। तपाईँको विशेष गरेर राशिमा देवगुरु बृहस्पतिको उपस्थितिका कारणले तपाईँको दिमागमा धैर्यता रहनेछ।
तपाईँ सही विचारले सूचित हुनुहुनेछ, जसको कारणले तपाईँ सही समयमा सही निर्णय लिन परिस्थिति सम्हाल्न सक्नुहुन्छ, जसका कारणले गर्दा पारिवारिक माहौल बुझ्न सक्नुहुन्छ, परिवारको माहौल राम्रो रहनेछ। जुलाई महिनाभरि यहाँहरू परिस्थिति सम्हाल्न सक्ने देखिन्छ। पारिवारिक जीवनको माहौल खुसी, शान्ति, समृद्धिले भरिने भएका कारणले यो समयमा 12औं घर र 7औं घरको अवस्थालाई हेर्ने हो भने जम्मा कुराको कुराकानी केही फरक महसुस भए तापनि केही एक्लोपनको कहिलेकाहीँ फिलिङ महसुस आफूलाई हुन सक्ने देखिन्छ। तर तपाईँको सन्तुष्टिमा महसुसी तपाईँलाई आफूलाई कहिलेकाहीँ सन्तुष्टिको कमी महसुस कहिलेकाहीँ अलिकति गराउन सक्छ। आत्तिनु भएन, त्यस्तो अवस्थामा धैर्यता लिनु पर्यो। बुबाको स्वास्थ्यमा हदसम्म असर पार्न सक्छ। सूर्य शुक्र दोस्रो भावमा बस्दा पारिवारिक जीवनमा वृद्धि गराउँछन्, घरशाही कुरामा आम्दानीको वृद्धि गर्नेछन्, पारिवारिक जीवनमा सम्मान गर्नेछन्। र यसै समग्रमा तपाईँको लागि बुध तेस्रो भावमा रहँदाखेरि महिनाको उत्तरदायीमा सूर्य शुक्र पनि तपाईँको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त समृद्धिका साथसाथै मिलेर तपाईँले ठुलो निर्णयहरू लिन सक्नुहुन्छ। खुसीका योगहरू छन्। जीवनसाथीसँगको सम्बन्धमा खुसीले भरिपूर्ण रहनेछ। यदि जीवनमा कुनै पनि वृष राशि हुनुहुन्छ, समस्या सङ्कटमा हुनुहुन्छ भने उहाँहरूका लागि मानसिक चिन्ता हटाउन योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा गर्नुहोला। बुधबारको दिनमा गणेश भगवानजीलाई गङ्गाजलले विशेष गरेर जल चढाउनु, दुबो चढाउनु, काममा सफलता अवश्य मिल्छ। रुद्र अभिषेक गर्नु। शुक्रबारको दिनमा इष्टफिकको मालाले तपाईँले 108 पटक महालक्ष्मीको मन्त्र जप गर्नाले शुभ फलको प्राप्ति हुनेछ। अब मैले मिथुन राशि लिएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यो राशिफल थोरै लामो हुन सक्छ। यहाँहरूले सबैले धैर्यता गरेर साथ दिन अनुरोध पनि गर्दछु। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिलाई पनि यो विभिन्न ग्रहहरूको परिवर्तनका साथसाथ जीवनमा उतार चढावहरू, राम्रो नराम्रो फलहरू के कस्तो रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिलाई जुलाई 2024 को महिनामा परिस्थिति निकै अनुकूल र राम्रो देखाएको छ। जुलाई महिनाभरि सुरुवात तपाईँका आम्दानीका कुराहरू आउनेछन्, आम्दानीमा जोडिन सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढ्नेछन्, आँट बल पराक्रमको वृद्धि हुनेछ, सबै क्षेत्रमा बाटो खुल्नेछ, जीवनमा ऊर्जा प्राप्ति हुनेछ, करियरमा तपाईँलाई शुभ प्राप्ति हुनेछ, जीवनका परेशानीहरू अन्त हुनेछन्, भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ, धर्म कर्ममा तपाईँको शुभ योगहरू रहेका छन्, कार्यहरू सफल हुनेछन्, तपाईँको सङ्घर्ष वाद विवादबाट पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ, धर्म कर्ममा रुचि बढ्नेछ, मनमा शान्ति मिल्नेछ, धार्मिक स्थलमा खर्च गरिने, धार्मिक स्थलको यात्राहरू गर्न सक्ने, व्यक्तिगत जीवनमा सर्वश्रेष्ठ रहनेछ। भुलवश पनि कुनै पनि स्थिति नबिग्रोस्, शान्त स्वभावले बुद्धिको प्रयोग गरेर गरेका कार्यहरूमा मिथुन राशिलाई जुलाई महिनाभरि सफलता मिल्नेछ, मनमा शान्त रहनेछ, धार्मिक कार्यमा खर्च गरिनेछ, सर्वश्रेष्ठ दिनहरू प्राप्ति हुनेछन्। व्यक्तिगत जीवनमा उतार चढावहरू भए पनि बीचमा खुसीको माहौल बनिरहनेछ। प्रेम सम्बन्धमा थोरै तनावको स्थिति कहिलेकाहीँ आउन सक्छ। धैर्य धारण गरी वैवाहिक जीवनमा प्रेम बढ्नेछ, जीवनसाथीको साथ नजिकको अनुभूति प्राप्ति हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ। अत्याधिक वसायुक्त भोजनहरूको सेवन नगर्नुहोला, यसबाट पर बस्नुहोला। विदेशबाट लाभान्वित हुने योगहरू देखिएका छन्। विद्यार्थीहरूका लागि यो समय अनुकूल रहनेछ। तपाईँले मेहनत गर्नमा ध्यान दिन आवश्यकता देखिएको छ, पक्कै पनि सफलता मिल्नेछ। अब यसै गरी व्यापार, व्यवसाय, कल कारखानाको बारेमा चर्चा गरौँ। मिथुन राशिका व्यक्तिलाई जुलाई महिनाभरि करियरको दृष्टिकोणबाट यो महिना उत्तम छ। जीवनमा उन्नति, प्रगति, सफलता आदि प्राप्त गर्न सक्नुहुन्छ। राहु महाराज तपाईँको विराजमान रहँदा जीवनमा कामको हिसाबले अलिकति सजग हुनुपर्छ, तर तपाईँको प्रतिक्रिया, क्रियाकलापहरू चाहिने भन्दा बढी केही आफूले धेरै के ऊर्जा नदेखाउनुहोस्। किन भन्दाखेरि जान्ने, बुझ्ने, सुन्ने हुँदाखेरि तपाईँका प्रतिक्रियाहरू क्रियाशीलहरू नहुन पनि सक्छन्, केही शत्रुहरू रणनीतिहरू अपनाउन सक्छन्। चाहिने भन्दा बढी धेरै उतासिस नहुनुहोला। काममा लडखटाउनुभन्दा आफ्नो कामलाई प्राथमिकता दिनु, आफ्नो कुराहरू आफू स्वयं गर्नु र आफ्ना कुराहरू गोपनीयता राख्नु, यसमा तपाईँको लागि राम्रो हुन्छ। र अर्को कुरा कर्मक्षेत्र, कार्यक्षेत्रमा रुचि परिवर्तन जानकारीहरू तपाईँका देवगुरु बृहस्पति महाराज दशम भावमा, द्वादश भावमा रहँदाखेरि यसको सिलसिलामा, कामको सिलसिलामा तपाईँको एक स्थानबाट अर्को स्थान जानुपर्ने, विदेश यात्रा गर्नुपर्ने, विदेशको यात्रामा सफलता हुने, यहाँ देवगुरु बृहस्पतिका कारणले सुख सुविधामा राम्रो मद्दत गर्नेछन्, रक्षा गर्नेछन्, जसले गर्दाखेरि राज्य क्षेत्रबाट, विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, इन्टरनेसनल कम्पनीबाट व्यापार व्यवसायमा प्रगति, उन्नति, समृद्धिको योगहरू देखेका छन्। जीवनमा उन्नति प्रगतिका लागि राम्रो समय देखेको छ। व्यापार व्यवसायमा सूर्य को यो जुन गोचर छ त्यसले पनि तपाईँलाई विराजमान रहँदाखेरि राज्य, पद प्रतिष्ठा, भक्ति भावहरू, श्रद्धा भावहरू, घर परिवारले प्रगतिहरू, उन्नतिहरू, पूर्ण धारणताका योगहरू, आर्थिक उन्नति र सरकारी क्षेत्रबाट तपाईँले विशेष गरेर मानिसहरू जति पनि घर परिवारको हुनुहुन्छ उहाँहरूले प्राप्त गर्न सक्ने सुख, शान्ति, समृद्धिको योगहरू रहेको छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब आर्थिक पक्षमा वृष राशिका, मिथुन राशिका व्यक्तित्वहरूलाई 2024 जुलाई महिनामा यो क्षेत्रमा तपाईँको विशेष गरेर लगभग आम्दानीका स्रोतमा पूर्णत रूपमा तपाईँ बलियो हुनुहुनेछ। धन सम्पत्तिको वृद्धि हुनेछ, आम्दानीका गतिविधिहरू बढेर जानेछन्, सास आँट बल पराक्रमको वृद्धि हुनेछ, नयाँ कार्यहरूमा हात हाल्न सक्नुहुन्छ। धनको कमीबाट तपाईलाई कति पनि नरोकिने योग छन्, उनीहरूलाई पुरा गर्न तपाईँको हौसला दिनुपर्छ। आर्थिक स्थितिमा तपाईँको लाभहरू प्राप्ति हुनेछन्। यद्यपि देवगुरु बृहस्पति द्वादश भावमा बसेर साथमा धर्म कर्मका कामहरू खोलेर हातबाट तपाईँको लागि उन्नति प्रगति गर्ने, दान पुण्य गर्ने शुभ फलको प्राप्ति हुन सक्ने, अत्यन्त मनोहर र धर्म कर्ममा ज्ञानहरू रिसर्च गर्ने, वेद शास्त्र धर्महरूको तपाईँलाई प्राप्ति हुने योगहरू रहेका छन्। यो महिनामा उत्तरदायीमा मङ्गल महाराज पनि द्वादश भावमा बस्ने भएका कारणले खर्च चाहिँ हुन सक्छ, तर विचार गर्नुहोला। शनि महाराज एकादश भावमा पूर्ण तपाईँको लागि असाधारण कार्यहरू, आर्थिक उन्नति प्रगतिहरू सूर्य महाराजको कुराले यस भावमा चाहिँ तपाईँको अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। यस विराजमान रहँदाखेरि विभिन्न मार्गहरू तपाईँसँग धन सम्पत्ति, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। तपाईँको वित्तीय योजनाहरू जम्केर लगानी गर्न सक्नुहुन्छ, जसले भविष्यमा विभिन्न विषयहरूलाई तपाईँलाई उत्तम लाभहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। खुसीको योगहरू धेरै देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट मिथुन राशिलाई जुलाई महिना 2024मा लगभग मध्य अवस्था रहनेछ। बुध महाराज यो महिनाको सुरुवात द्वितीय अनि त्यसपछि तपाईँको तृतीय, यसले गर्दाखेरि अलिकति सूर्य प्रथम भावमा बसेर फेरि तपाईँको द्वितीय भावमा रोग प्रतिरोधको क्षमता अलिकति बढ्न सक्ने, पुरानो रोग बिमारहरू अल्झन सक्ने, केही वृद्धि हुन सक्ने, स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव पर्न सक्ने, दाँतको समस्याहरू, आँखाको समस्याहरू, कोलेस्ट्रोलको समस्याहरू, उच्च रक्तचापको समस्याहरू विभिन्न कारणहरू बन्न सक्छन् र जसका कारणले गर्दा हरेक समस्याको सामना स्वास्थ्यप्रति गर्नुपर्ने हुन्छ र तुरन्त यदि कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू जीवनमा आउँछ। आत्तिनु भएन, धैर्यता गरेर अगाडि बढ्नुहोला। तन्दुरुस्तका रहनका लागि, शारीरिक शक्तिभित्रको लागि तपाईँले आफ्नो दिनचर्यामा अलिकति ध्यान, योगा, मेडिटेसन गर्नुभयो भने निकै राम्रो प्रतिफल परिणामहरू हुन्छ। वैवाहिक जीवन, प्रेम जीवनको बारेमा हामीले कुरा गर्दा मङ्गल महाराज पञ्चम भावका कारण सम्बन्धमा बीचमा थोरै लडाइँ झगडा, केही कानासुनी नौबतहरू आउन सक्ने योगहरू रहेका छन्। यसमा चाहिँ तपाईँले अलिकति विचार गर्नुपर्नेछ। इष्टमित्रप्रति रोमान्सको लुप्त आनन्द उठाउने योगहरू छन्। उत्तरदायीमा मङ्गल महाराज दशम भावमा, द्वादश भावमा मङ्गलको प्रभाव अलिकति कमले प्रेम जीवनमा लगभग फलित फुलित नै देखिएको छ, आत्तिनु पर्दैन। जुलाई महिनाभरि यहाँको हिसाबले हेर्ने हो भने यो शुक्र महाराज 7 जुलाई को तेस्रो भावमा गोचर गर्नेछन् र यहाँ विराजमान रहँदाखेरि प्रेममा वृद्धि भएर जानेछ। प्रेमिताको प्रियमसँग निकटता, वैवाहिक जीवनको कुरा गर्दा सूर्यको यो गोचर जुन छ तपाईँको लागि लगभग सुख समृद्धि र प्रेममा वृद्धि हुने, आसपासमा केही टकरावको सम्भावना पनि देखिन्छ, जसका कारणले प्रेम र वैवाहिक जीवनमा अत्यन्त शान्त स्वभावले अगाडि बढ्नुपर्नेछ। देखावटी माया, देखावटी कुराहरू, झुटा कुराहरू, झुटा आरोपहरू नगर्नुहोला र उत्तरदायित्वको समस्यामा जीवनसाथीसँग मिलेर कूटनीतिकलाई जीवनलाई निरन्तर परिवर्तन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र हरेक कुरामा समाधान र होसियारपूर्वक अगाडि बढ्नुहोला। सामाजिक पारिवारिक जीवनको कुरा गर्ने हो भने मिथुन राशिलाई 2024 जुलाई महिनामा अलिकति उथल पुथल अलिकति प्रभावहरू हुन सक्छन्। केतुले अलिकति तपाईँलाई महाराजले अलिकति विराजमान रहँदाखेरि अस्तव्यस्तको माहौल केही आउन सक्छ। मोबाइल बाहिरीका मानिसहरूबाट कुराकानीमा घर परिवारमा यो समय कम हुने, अलिकति एकजुटता हुन कम देखिने, प्रेम भाव बुझ्न गाह्रो हुने, एक आपसमा अलिकति मनमुटावको कारण छ, सम्बन्ध अलिकति माहौलहरू बिग्रन सक्छ। जुलाई महिनामा पारिवारिक जीवनमा त्यति राम्रो मेलमिलाप नदेखेका कारणले गर्दाखेरि अलिकति जोगिनु पर्यो। अनि अर्को कुरा चाहिँ जब सूर्य तपाईँको प्रथम र द्वितीय भावमा गोचर गर्नेछन्, 16 जुलाई 2024 को सूर्य तपाईँको लागि द्वितीय भावमा प्रवेश गर्नेछन्। भाइ बहिनी दिदीबहिनीसँगको सम्बन्धमा अलिकति केही अलिकति असहज जस्तो अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ र सम्मानजनक मातापिताको स्वास्थ्यमा ध्यान दिएर दाजुभाइसँग सबैसँग प्रेम भावबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब विभिन्न परिस्थितिबाट जुलाई महिना 2024मा जति पनि मिथुन राशि हुनुहुन्छ भगवान श्री हरि विष्णुको उपासना गर्नुहोला, कल्याणकारी प्राप्ति हुनेछ। नागकेशरीको पौधा बिरुवाहरू लगाएर तपाईँले दैनिक रूपमा सेवा गर्नुहोला। शनिबारको दिनमा गरिब दुखी असहायहरूलाई भोजन गराइदिनाले तपाईँको जीवनमा राम्रो प्रतिफल प्राप्ति हुनेछ। यसै गरी हामीले बीज मन्त्रको जप गर्दाखेरि तपाईँले अत्यन्त राम्रो फलको प्राप्ति हुनेछ। जसले सूर्यदेवको गणेशजीको बीज मन्त्र जप गर्नुभयो भने बाधाहरू जीवनमा स्वयं हटेर जानेछन्। अब मैले कर्कट राशि लिएको छु। हामीलाई देश विदेश र संसारका कुनाबाट यति बेला हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र जो पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले सम्पूर्ण कुराहरू लिएका छौँ। यदि तपाईँले जीवनमा प्रगति होस्, उन्नति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, चाहनुहुन्छ, जीवनमा कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नपरोस् भन्ने चाहनुहुन्छ भने जुलाई महिनामा के गर्दा राम्रो छ त कर्कट राशिलाई? कर्कट राशिका व्यक्तिलाई 2024 का लागि यो महिना विशेष गरेर निकै अनुकूल सम्भावना धेरै देखिएका छन्। तपाईँले स्वास्थ्य राम्रो रहनेछ, स्वास्थ्यलाई ध्यान दिनुहोला। शनि महाराज अष्टम भावमा विराजमान छन्। यसमा पूर्व सूर्य ग्रहबाट केही कृपा प्राप्ति हुनेछ, केही विरासतको जीवन जिउनुहुनेछ। स्वास्थ्यमा लाभको कामना गर्न सक्ने देखिन्छ। जागिर पेसामा दबावको निर्वाह गर्नुपर्ने हुन्छ। केही बढ्दो समस्याहरू पनि आउन सक्छन्, केही यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। पदोन्नति तपाईँको लागि कामको चर्चा हुनेछ। कुनै ठुलो परिवर्तन आउन सक्ने, मिल्न सक्ने सम्भावना छन्। हरेक कुराहरू समाधानीपूर्वक अगाडि बढ्नुहोला। गतिविधि, जिम्मा आदि समस्याहरू बढ्न सक्छन्। वैवाहिक जीवन, बिमा आदि विभिन्न क्षेत्रबाट देवगुरु बृहस्पतिको कृपा जीवनमा राम्रो अवसरहरू प्राप्ति हुनेछन्। वैवाहिक जीवनका केही समस्याहरू कम हुन्छन्। आगामी दिनहरूमा प्रेम रिलेसनबाट तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम, देवगुरु बृहस्पतिको कृपा दृष्टि प्रेम जीवनमा केही राम्रो पलहरू र प्रेमीसँग विवाह हुन सक्ने, प्रेम जीवनमा जो पर्खाइमा बस्नुभएको छ उहाँहरूलाई प्रेमको पनि वृद्धि हुने र केही राम्रो प्रतिफल परिणामहरू, मनचाहा विषयहरू पढ्नका लागि देश विदेशको भ्रमण गर्ने, विदेश जान, विदेश जानेहरूका लागि बाटो इच्छाहरू खुलेर जानेछन्। सबै कुराहरू तपाईँको पूर्ण हुनेछ। अब जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा चर्चा गरौँ। कर्कट राशिलाई यो महिना अनुकूल छ। दशम भावको मङ्गल महाराज तपाईँको पनि यति बेला दशम घरमा विराजमान रहेर फेरि पूर्ण तपाईँको वृष राशि आया भावमा गोचर गर्नेछन्, जसका कारणले तपाईँको ठुल्ठुलो लिडरहरूको सामना गर्न सक्ने शक्तिको योग छ। राज्य सरकारी क्षेत्रबाट आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाजको प्रतिनिधि कुलदीप योग परेका छन्, जसका कारणले भावले पनि उच्च भएका छन् र स्वयं आफ्ना राशिमा रहेका छन्। फेरि पुनः वृष राशिमा प्रवेश गर्दाखेरि पनि तपाईँको लागि विभिन्न व्यक्तिहरूको प्रतिनिधि गर्दै जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ र देवगुरु बृहस्पति पनि तपाईँको एकादश भावमा गोचर गरेका छन्। जुलाई 2024 को 7 तारिकमा शुक्र महाराज तपाईँको लागि कर्कट राशिमा, यसले पदोन्नति, तनखामा वृद्धि, सुख, शान्ति, समृद्धि, प्रतिष्ठा, विभिन्न राज्यबाट, स्वदेशबाट, विदेशबाट हरेक क्षेत्रमा कार्यमा सफलता प्राप्ति गर्दै गर्दै उचाइमा पुग्न सक्ने देखिन्छ। वक्री अवस्थामा विराजमान रहँदाखेरि शनिले तपाईँलाई चाहिँ यो व्यापार व्यवसायमा ठुलो निर्णय लिँदाखेरि केही आवश्यकता ध्यान दिनुपर्नेछ। गलत निर्णय, गलत शब्दहरूको प्रयोग नगर्नुहोला। र 7 जुलाईदेखि 16 जुलाई सूर्य पनि तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्नेछन्। एकभन्दा अधिक व्यापार व्यवसाय, कई अनलाइन डिजिटल पार्ट टाइम जबहरूबाट पनि राम्रो प्रतिफल परिणाम, सरकारी क्षेत्रबाट, सरकारी जागिरबाट, सरकारी कामबाट पनि प्रतिफल राम्रो आउन सक्ने देखिन्छ। चाहे भन्दा राम्रो परिणाम, जीवनमा ठुलो परिवर्तनको योगहरू रहेको छ भने आर्थिक पक्षको कुरा गर्ने भने जीवनमा उन्नति, प्रगति साथसाथमा खर्च पनि देखिएको छ। धनको पैसाको वर्षा नै हुनेछ। लक्ष्मीको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनामा सुरुवात शुक्र सूर्यको साथ अत्यन्त धनको वृद्धि गराउनेछन्, साथसाथमा खर्च पनि गराउनेछन्। खर्चलाई नियन्त्रण गर्न सकेमा, बचततिर ध्यान दिएमा तपाईँको लागि राम्रो हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति, देवगुरु बृहस्पति यहाँ बसेर आर्थिक जीवनलाई उन्नति गराउने, खर्च केही कारणहरू हुन सक्छन्। जीवनमा विराजमान रहँदाखेरि यो ग्रह गोचरले दीर्घकालीन अवधिहरू सेयर बजारमा राम्रो योगहरू छ। उपरान्त तपाईँका लागि कुनै पनि 7 जुलाई 2024 र यसै गरी शुक्र र यसै गरी 16 जुलाईको सूर्यदेवले तपाईँलाई खर्च हुनबाट फेरि पुनः रोक्न पनि सक्छन्। सुस्तो सुस्तो जीवनमा अझै वृद्धि धनको भएर जानेछ। 12 जुलाई 2024 को मङ्गल एकादश भावमा प्रवेश गर्ने भएका कारणले तपाईँको आम्दानीको स्रोत अनलाइन डिजिटल मार्केटबाट, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, सोसल मिडियाहरूबाट राम्रो प्रतिफल आर्थिक जीवनमा सुधार हुनेछ। धनको क्षेत्रमा चमत्कार हुनेछ। सरकारी क्षेत्रबाट मानिसहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अतिरिक्त व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ। समाधानीपूर्वक र बुद्धिपूर्वक गरेका कार्यहरूमा सफलता प्राप्ति गर्ने योगहरू कर्कट राशिलाई रहेका छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशिलाई जुलाई महिनाभरि स्वास्थ्यको दृष्टिकोणबाट बिचमा तपाईँलाई अलिकति समस्या आएको देखिन्छ। स्वास्थ्यको अलिकति ध्यान दिनुहोला। स्वास्थ्यमा कुनै पनि बिगारहरू नहोस्, अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो, खानपिनमा ध्यान दिनुभयो, योगा, ध्यान, खेलकुदमा भाग लिनुभयो, दौडमा भाग लिनुभयो, पैदल यात्रा गर्नुभयो भने शारीरिक समस्या जुन पनि फिजिकलीहरू छन् त्यसमा तपाईँलाई सफलता मिल्नेछ। यदि कुनै ठुलो स्वास्थ्य समस्या, डक्टरी समस्या देखिएमा चेकअप गराउनुहोला। धेरै परेसान, धेरै चिन्ता हुनुपर्ने छैन। केही थोरै बाधाहरू, अवरोधहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यको विषयमा ध्यान दिनुहोस् र पौष्टिक आहारप्रति ध्यान दिनुहोला र समस्याको समाधान हुन सक्छ। पक्कै पनि ध्यान, योगा, सार जीवनमा राम्रो प्रतिफल, परिणाम, लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा कर्कट राशिको बारेमा कुराकानी गर्दाखेरि यो समयमा देवगुरु बृहस्पति एकादश भावमा बसेर तपाईँलाई पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ। प्रेम सम्बन्धका लागि उपयुक्त समय मङ्गल महाराज तपाईँको लागि यहाँ बसेर विशेष गरेर त वृद्धि गरिदिनेछन्। प्रेममा राम्रो रहनेछ।
नराम्रो शब्द, नराम्रो कार्यहरू नगर्नुहोला। बीचबीचमा तपाईँको गर्भपात पैदा उत्पन्न हुने, जो शारीरिक सम्बन्ध गर्दा, अर्को कुरा चाहिँ जो सन्तान प्लानिङ गर्दाखेरि गर्भपातन हुन सक्ने, पतन हुन सक्ने योगहरू रहेका छन्। तर देवगुरु बृहस्पति मित्र गुरु भएका कारणले 12 जुलाईको मङ्गल एकादश भावमा बसेर तपाईँलाई पूर्ण सप्तम दृष्टि तपाईँको पञ्चम भावमा रहेको छ। जीवनमा उन्नति प्रगतिको योगहरू छ, अनुकूल रहनेछ, नयाँ ऊर्जाको सञ्चार हुनेछ, तपाईँको प्रेममा वृद्धि हुनेछ। देवगुरु बृहस्पतिको कृपा आफ्नो प्रिय मतसँग विगतका प्रभावहरू कम भएर जानेछन्। प्रेम जीवन विवाहको प्रस्ताव रहेको छ। यो महिनाको प्रेम जीवनमा धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। शनि वक्री महाराज भएका कारणले आफ्नो जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। बीचमा जस्तासुकै चुनौतीहरूलाई पार गर्न सक्ने देखिएको छ। विवाहित कुराकानी गर्दाखेरि बुध महाराजले तपाईँलाई सद्भाव र प्रेम भावको वृद्धि गरिदिनेछन्। पूर्णत साथ सपोर्टहरू प्राप्ति गरेर अगाडि बढ्न सक्ने लामो दूरीको यात्राको सिर्जना गरेका छन्। ससुराल पक्षबाट हलचल मचिन सक्छ र यसै गरी कुनै अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ, जसका कारणले पारिवारिक जीवनमा कर्कट राशिका व्यक्तित्वहरूलाई प्रेम रिलेसनलाई लिएर रिस आवेशमा नआउनु र शान्त स्वभावले अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो छ। 7 जुलाई 2024 को शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि आफूले हरेक समस्याहरू हटाउन सक्ने र 16 जुलाई 2024 को सूर्यदेव पनि तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्नेछन्। केही टक्राव, बाधाहरू, अवरोधहरू अलिकति रिस कन्ट्रोल गर्नुपर्ने हुन्छ। जीवनमा सुखद सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त परिवारको समयलाई सामाजिक समाजको क्षेत्रलाई लिएर हेर्दाखेरि विभिन्न नेटवर्कबाट जोडिने, धेरै व्यक्तिहरूसँग जोडिने, धेरै व्यक्तिहरू रिलेसनमा रहने 7 जुलाईको शुक्र तपाईँको लागि कर्कट राशिमा यात्रा सफल हुने, यात्राको योगहरू परिवारका साथसाथमा घरमा सुख शान्ति समृद्धिको माहौलहरू, कुनै नयाँ फङ्सनहरू, विवाह, भोज भतेर, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू आदि हुन सक्ने देखिएका छन्। जुलाई 12 तारिकबाट मङ्गलले पूर्ण रूपमा तपाईँलाई चाहिँ नयाँ खोज, नयाँ रुचिहरू देखाउनेछन्। 12 जुलाईको मङ्गल वृष राशि एकादश भावमा वृद्धि भएका कारणले तपाईँको जीवनमा क्रियाकलापबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुख शान्ति समृद्धिहरू जीवनमा यो अत्यन्त राम्रो योगहरू छ। तर खर्च पनि त्यत्तिकै देखाएका छन्, खर्च पनि हुन्छ। सूर्यको यो गोचर ले कर्कट राशिमा प्रवेश गर्दाखेरि रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अहङ्कारबाट ग्रसित हुन सक्नुहुन्छ, रिस अत्याधिक उठ्न सक्छ। समाज मान्य पूर्णतः तपाईँलाई मनमा केही शङ्काहरू उत्पन्न हुन सक्छन्। टाढाको यात्राको योग छ भनेका कुराहरूमा तपाईँलाई मद्दत लिनुपर्नेछ। बाबाको सम्बन्धमा केही सुरुवातमा केही उग्रतापनहरू उत्पन्न हुन सक्छन्। मातापिताको सम्मान गरेर अगाडि बढ्नुहोला। परिवारको शान्ति माहौल बनाइराख्नुहोला। अपेक्षा आकृति तपाईँका जीवन परिवर्तन हुनेछन्। अब विभिन्न समस्याबाट जीवनमा उन्नति प्रगति गर्ने हो, राम्रो होस् भनेर चाहनुहुन्छ भने श्री हनुमान बजरङ्गको नियमित रूपमा पाठ गर्नुहोला। शनिबारको दिनमा विशेष गरेर चिनी आटा मिसाएर कमिलालाई खान दिनुहोला। भगवान शिवको उपासना गर्नुहोला। मानसिक तनावबाट मुक्ति मिल्नेछ। आफ्नो जेबमा सधैँ एउटा पहेँलो रुमाल राख्नुहोला। यसले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, मनमा अनेक प्रकारका ऊर्जाहरूबाट भरिपूर्ण रहनेछ। सबैको जय होस्, उन्नति होस्। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले अब अर्को राशि मैले फेरि पुनः लिइसकेको छु, अर्को राशि हो। अब हामीले लिँदै गर्दा सिंह राशि। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई 2024 जुलाई महिनाको जुन मासिक राशिफल छ, यो महिना तपाईँको लागि धेरै उपलब्धिहरू प्राप्ति हुने, उन्नति प्रगतिहरू हुने, देश विदेशको भ्रमण गर्ने, नयाँ कार्य नयाँ व्यापारको सुरुवात गर्ने, यसलाई समस्यालाई सिर्जना गरेर अगाडि बढ्न सक्ने, कुनै पनि सर्टकट अपनाएर कामहरू नगर्नुहोला। जीवनको आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। विशेष गरेर पैसा कमाउन सक्नुहुन्छ। कसैले तपाईँलाई हल्लाउन सक्ने छैन। विभिन्न पालन विचार नगरिकन कुनै कार्यहरू लगानीहरू नगर्नुहोला, घाटा पनि हुन सक्छ। सबै कुराहरूलाई राम्रोसँग रिसर्च गरेर बुझेर सबै व्यक्तिको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। लामो दूरीको यात्रा कार्य जीवनमा कार्यस्थलमा बलियो योगहरू छ। विभिन्न अनुभवी व्यक्तिसँग जागिरमा पदोन्नति हुने योग छन्। अन्यथा अन्य मानिसहरूसँग तपाईँको अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। ठुलो पद प्रतिष्ठा प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न अनुभवी व्यक्तिसँग जोडिन सक्ने देखिन्छ। कार्यस्थलमा तपाईँको लागि सहकर्मीहरूसँग सहयोग प्राप्त गर्ने र अगाडि बढ्ने योगहरू छन्। व्यापार व्यवसायमा राम्रो परिवर्तन छ। जीवनमा महसुस राम्रो गर्न सक्नुहुनेछ। आवश्यकता कुरामा ध्यान दिनुहोला, पक्कै पनि तपाईँको जीवन सफल हुनेछ। विद्यार्थीहरूका लागि पनि राम्रो योजनाद्वारा अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कामलाई पालना गर्नुहोला, ध्यान दिनुहोला। कुनै पनि बाधा अवरोध समस्यामा नरहनुहोला। विवाहित व्यक्तिहरूका लागि सानातिना समस्याको सामना गरेर पनि दाम्पत्य जीवनलाई आनन्दमय खुसी बनाउन सक्ने योगहरू छन्। आर्थिक जीवनमा सम्मान प्राप्ति हुनेछ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि र सन्तान प्लानिङको योगका लागि खुसीका योगहरू देखिएका छन्। अब हामीले सिंह राशिका व्यक्तित्वहरूका लागि 2001 जुलाई महिनाको 24 जुन छ, जुलाई महिनाभरिमा हामीले विशेष रूपमा जागिर, पेसा, व्यापार, व्यवसाय, प्रेम जीवन, आर्थिक जीवनको बारेमा मैले चर्चा गर्नेछु। अब यो आर्थिक जीवनको र जागिर पेसाको कुराकानी गर्दाखेरि जति पनि हुनुहुन्छ, करियरको दृष्टिकोणबाट, जागिर पेसाको दृष्टिकोणबाट सिंह राशिलाई बाटो खुलेको छ। चारैतर्फबाट भाग्यले परम पवित्रता भगवान देवगुरु बृहस्पतिको यो महिनाभरि दशौं भावमा रहेर सरकारी पक्षबाट, राज्य क्षेत्रबाट, विभिन्न उच्च कम्पनीहरूबाट, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूबाट, विदेशबाट, स्वदेशबाट सबै परिस्थितिलाई बुझेर, आँगत अहङ्कार बुझेर आफूले धेरै निर्णयहरू लिन सकिने, कार्यहरू सफल हुन सक्ने, कार्यस्थलमा तपाईँको लागि राम्रो रहने। जुलाई महिनाभरि आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, परिस्थितिलाई सम्हाल्नुपर्ने हुन्छ र सही तरिकाले अगाडि बढ्दा, सही तरिकाको निर्णय गर्दाखेरि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। गुणले धनी बनाउन सक्ने देखिन्छ। कार्यस्थलमा तपाईँको लागि सफलता मिल्नेछ, वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्ति हुन सक्छ, आशिष पाउनुहुनेछ। तपाईँको लागि जीवनमा कार्यस्थलमा कडा परिश्रम गर्ने अवसरहरू पाउन सक्नुहुन्छ, शुक्लमा वृद्धि उपहारहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट तपाईँको लागि राम्रो प्रतिफल पाउन सक्ने देखिएको छ, जसका कारणले सातौँ घरमा शनि महाराज छन्। यसले अलिकति लगनशीलताको योग बनाउनेछन्, मेहनती बनाउनेछन्, काममा गम्भीर अवस्थामा ठुल्ठुला निर्णय लिनमा तपाईँलाई दबाब दिनेछन्, जसको कारणले तपाईँको महत्त्वपूर्ण फोकस काममा कसरी अगाडि बढ्ने, व्यापारलाई कसरी अगाडि बढाउने, जागिर पेसालाई कसरी अगाडि बढाउने भन्ने केन्द्रित बिचमा मार्गमा अगाडि बढ्नमा शनिले पूर्ण सहयोग गर्नेछन्। सरकारी क्षेत्रबाट सरकारी सम्बन्धमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम दिनेछन्। चौतर्फी प्रगति उन्नति, दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू बनाएको छ। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई अत्यन्त शुभ देखिएको छ। अब यहाँ आर्थिक पक्षलाई पैसाको बारेमा जुलाई महिनामा कुराकानी गर्दा आर्थिक पक्षको कुरा गर्दाखेरि तपाईँको लागि आम्दानीको दुवै स्रोतहरू बढ्नेछन्। बुध बाह्रौँ भावमा बसेर खर्च बढाउन सक्छ, भूमिकाहरू खेल्न सक्छ, आम्दानीका केही अंशहरू खर्च गराउन सक्छ र सूर्यले, महाराजले, शुक्रले तपाईँलाई फेरि आम्दानी पनि त्यत्तिकै वृद्धि गर्छ। धन सम्पत्ति पैसाको वृद्धि गराउनेछ, पैसाको कमी नरहने देखिएको छ, महत्त्वपूर्ण भूमिका खेलाउनेछ, योगदान र यो घरमा राहु महाराजको उपस्थितिले आकस्मिक धनको वृद्धि गर्ने, आकस्मिक सोच विचारको परिवर्तन गरिदिने, उन्नति प्रगतिका योगहरू दोस्रो घरमा मङ्गल दशौँ घरमा रहेका छन्। यसले अत्यन्त शुभ फल, शुभ पक्ष, शुभ राज्य। बाह्रौँ भावमा पनि तपाईँको खर्चका साथसाथ जीवनमा धेरै पक्षहरू राम्रा देखिएका छन्। 19 जुलाई 2024 को बुध तपाईँको सिंह राशिमा प्रवेश गर्नेछन्, जसका कारणले हिसाब किताबमा तपाईँको लग्नमा गएर बस्दाखेरि केही जीवनले उतार चढाव र केही खर्चको अवस्थाहरू आर्थिक पक्षमा सिंह राशिले भोग्नुपर्ने अवस्था छ र यसमा चाहिँ आफ्नो कामलाई नै फोकस गरेर प्राथमिकता दिएर सिंह राशिका व्यक्तिले जुलाई महिनाभरि अगाडि बढ्नुभयो भने पैसाको कमी पनि खासै देखिँदैन। कई स्रोत साधनबाट लाभ हुने योगहरू छन्, विचार गर्नुहोला। अब स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। 2081 साल जुलाई 2024 जुलाई महिनामा यो महिनाभरि अष्टम भावमा रहनु ग्रहका कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा खाद्य वस्तुसँग सम्बन्धित शारीरिक समस्याहरू आउन सक्छन्। आहार विहारलाई बुझ्नुपर्ने भयो। खानपिनमा बासी भोजन युक्त भोजनहरू खानु भएन, समस्याबाट अलिकति ग्रसित हुन सक्नुहुन्छ, बच्ने प्रयास गर्नुहोला। कम्मरको दुखाइहरू, बाधाहरू, अवरोधहरू, काममा अप्ठ्यारा परिस्थितिहरू, समस्याको कोही कारणले समस्याको सामना गर्नुपर्नेछ र त्यस कारणले खानपिनमा ध्यान दिनु पर्यो, योगा ध्यान दिनु पर्यो। खानपिनको लागि बासी भोजन युक्त भोजनहरू खानु भएन। अब प्रेम जीवन, वैवाहिक जीवन सिंह राशिका व्यक्तित्वहरूका लागि यो समयमा कसैलाई पनि माया गर्नुहुन्छ भने यो महिनाको सुरुवात प्रेम जोडी सुन्दर हुनेछ। प्रेमको प्रतीक्षामा बस्नेहरूका लागि राम्रो छ, प्रेमको पात्र जुड्नेछ, भाग्यले साथ दिनेछ। प्रेम प्रेमिकाको बीचमा वरिपरि मानिससँग अनौठो एउटा अनुभूति, खुसीको प्रियजनसँग आफ्नो दिलमा बसाल्ने योगहरू छन्, एकअर्कालाई आकर्षित गर्ने योगहरू छ, फस्टाउने योगहरू छन्। पाँचौँ घरमा सूर्य महाराजको बच्चाले समय समयमा अङ्काहार झगडा हुने, प्रेममा समाजमा सानातिना वाद विवादहरू हुने, प्रेममा अझै तपाईँको लागि यो महिना दोस्रो भावमा केही बाह्रौँ भावमा मङ्गल ग्रहले यहाँ केही दृष्टिविहीन पाँचौँ घरमा रहेको छ। जीवनमा केही तनावहरू हुन सक्छ, अनावश्यक चिन्ता रहन सक्छ, केही सताउन सक्छ, सबैबाट बाहिर निस्कने प्रयास गर्न सकिने देखिन्छ। प्रेम जीवनको लागि सिंह राशिलाई अद्भुत चमत्कार गर्नेछन्, कुनै पनि त्यति ठुलो समस्याहरू आउने छैन। विवाहित व्यक्तिहरूका लागि सातौँ घरको स्वामी शनि महाराजले भने यसमा तपाईँको थोरै अलिकति रिस आवेशमा नआइकन एकअर्कालाई राम्रोसँग बुझेर, वैवाहिक जीवनलाई बुझेर अलिकति राम्रोसँग अगाडि बढ्ने प्रयास गर्नुभयो भने जीवनमा, वैवाहिक जीवनमा सुधार हुनेछ, जीवनको तनाव कम हुनेछ, खुसी बढ्नेछ, एकअर्कालाई सहयोग गर्नेछ। अब पारिवारिक जीवनको बारेमा कुरा गरौँ। 2024 जुलाई महिनामा यो पारिवारिक जीवनमा धनको वृद्धि हुने, सुखको वृद्धि हुने, सम्पत्ति जोडिने, कार बाइकहरू किन्ने, घर किन्ने। एकतर्फी दशौं भावमा विराजमान देवगुरु बृहस्पतिले तपाईँलाई दोस्रो घरमा पूर्ण दृष्टि राखेका छन्। यसले सातौं घरमा पूर्ण दृष्टि रहेको छ। समस्याहरू कम हुनेछन्, जीवनमा प्रेमको वृद्धि हुनेछ, एकाअर्कातर्फी जिम्मेवारीहरू प्राप्ति हुनेछन्, पारिवारिक श्रेष्ठता सदस्यहरूसँग सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। महत्त्वपूर्ण भविष्यको योगहरू छन्। पारिवारिक मामिलामा केही खर्च गरे तापनि 2024 को जुलाई महिना 19 तारिकबाट बुध तपाईँकै राशिमा प्रवेश गर्ने हुनाले पारिवारिक साथ, सहयोग, प्रेम भाव, धेरै खुसीहरू यो महिनाभरि प्राप्ति गर्न सक्ने देखिएको छ। दोस्रो घरमा रहेका बुध ग्रहले तपाईँको अचानक तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले जीवनमा पारिवारिकमा झुकाव र धेरै कुराहरूलाई एकअर्काले सहयोग गरेर अगाडि बढ्ने देखिएका छन्। शुक्र महाराज तपाईँको यो महिनाभरि कर्कट राशिमा रहनेछन्, धेरै मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवनको लागि बाहिर घुम्ने फिर्ने, तीर्थयात्रा, धर्मकर्म आदिका योगहरू छन्। दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक र मासिक राशिफल अनुसार यो एउटा सन्तुष्टिको योगहरू विशेष रूपमा देखिएको छ। अब कुनै उपायहरू अपनाउन चाहनुहुन्छ, कुनै बाधाहरू अवरोधहरू रहेका छन् भने यो बेलामा तपाईँले तामाको औँठी रुबी धारण गर्न सक्नुहुन्छ र यसै गरी भगवान विष्णुको पूजा, पहेँलो चन्दन चढाउने। अनि अर्को कुरा विद्यार्थीहरूका लागि सकेसम्म तपाईँले बिहिबारको दिनमा कुनै पनि अध्ययनको लागि सामग्रीहरू उपहार दान गरेमा अझै राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब अर्को राशिफल रहेको छ, हामीले कन्या राशि लिएका छौँ। अब जुलाई महिना हो, मासिक राशिफल। यहाँहरूका लागि कुन कुन कुराको सामना त तपाईँले गर्नुपर्ने हुन्छ, कस्तो समय आएको छ, कस्तो छ भाग्य, यसको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्छु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पूर्ण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दछु। अब कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरूलाई पनि जुलाई महिना निकै फलदायक रहेको छ। यो महिना शनि महाराज तपाईँको षष्ठौँ घर, आठौँ घरमा, राहु सातौँ घरमा, जसका कारणले तपाईँको स्वास्थ्यमा चाहिँ अत्याधिक ध्यान दिनुपर्नेछ। स्वास्थ्य सबैभन्दा ठुलो समस्या बन्न सक्छ। महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन्, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्, काम सफल नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ। स्वास्थ्यमा सबैभन्दा ठुलो समस्या भनेको राहु केतु आदि ग्रहका कारणले अचानक कुनै महत्त्वपूर्ण कार्यहरू, हातमा आइसकेका कार्यहरू फुत्कन सक्छन्। सृजनात्मक रूपमा जहाँसम्म कार्यस्थलको सवाल छ, परिस्थिति कम वा कम अनुकूल रहनेछ। तपाईँले आफ्नो कडा परिश्रम र परिश्रम अनुसार तपाईँको काममा प्रगति गर्ने मौका मिल्ने, जागिरमा केही व्यक्तिहरूका लागि केही परिश्रम, केही विशेष लाभहरू सम्भावना पनि रहेका छन्। जागिर, पेसा, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले गलत योजनाहरू ध्यान केन्द्रित गर्नुको सट्टा सिधा मार्गमा हिँड्दै तपाईँको व्यापार व्यवसायलाई कसरी प्रगति गर्ने हो, कसरी ध्यान दिनुपर्ने आवश्यकता छ। विद्यार्थीजनहरूका लागि मेहनतले भरिपूर्ण समय रहेको छ, तापनि तपाईँलाई सफलता हात पार्न सकिने अत्यन्त शुभ योगहरू सजिलै देखाएका छन्। प्रेम सम्बन्ध, सद्भाव, प्रेमको वृद्धि, एकाअर्काप्रति समझदारीहरू बढेर जानेछ। परिपक्वताका योगहरू रहेका छन्। सबै कुरालाई लम्बाउने कार्य कति पनि नगर्नुहोला। निरसताको भावहरू आउन सक्छ। विवाहित व्यक्तिहरूका लागि वैवाहिक जीवनमा खुसीको महसुस रहेको छ। सरकारी क्षेत्रबाट राम्रो योगहरू छ। समस्या कसैको जीवनमा ससुराल पक्षबाट अलिकति हस्तक्षेप, यसले समस्या ल्याउन सक्छ, तर सरकारी क्षेत्रबाट, सरकारी क्षेत्र अवध्य रहनुहुनेहरूका लागि काम, जागिर, पेसा, व्यापार व्यवसायका लागि राम्रो प्रतिक्रिया छ। पढाइ लेखाइमा विदेश जाने इच्छा छ भने कन्या राशिको यो बेलामा पूर्ण हुनेछ। जुलाई महिना 2024 को जुन ग्रह छ, कर्मक्षेत्र, कार्यक्षेत्र, सरकारी क्षेत्र, व्यापार व्यवसाय, प्राइभेट जागिर जति पनि छन् कन्या राशिका व्यक्तिलाई यो महिना राम्रो रहनेछ। यो महिनाको सुरुदेखि तपाईँको दशौं भावमा शुक्र सूर्य रहने भएका कारणले सरकारी क्षेत्रमा काममा अनुकूल रहने, राम्रो नतिजा प्राप्ति गर्ने, मेहनतको फल प्राप्ति गर्ने, कामको बारेमा सञ्चित हुने, परिश्रम गरेर लाभहरू प्राप्ति गर्ने, परिश्रम होइन तपाईँको अझै परिश्रमले पुरस्कार, राज्य, पद प्रतिष्ठा सबै क्षेत्रबाट राम्रो एउटा चासो देखाएर ध्यान दिएर अगाडि बढ्न सक्ने देखिन्छ। वरिष्ठ अधिकारीहरूबाट लाभहरू लिन सक्नुहुन्छ। जागिर पेसाको पदोन्नति, प्रगति, उन्नति, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा क्षमतामा विकास हुने, राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने, धन धान्यको वृद्धि हुने, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने, भूमि, भवन, संस्था, देश विदेश, राजनीतिक, कूटनीतिक सबै क्षेत्रमा राम्रो छ। अस्तव्यस्त रहन सक्ने देखिन्छ। आफ्नो कार्यलाई अगाडि बढाउन सक्ने देखिन्छ। यसो घरमा तपाईँका ग्रह गोचरहरूले जीवनमा उन्नति प्रगति गराउनेछन्, व्यापारमा राम्रो गराउनेछन्, सोचेको कार्यहरूलाई पूर्ण गर्नेछन्। सबैभन्दा उत्तम समय रहेको छ। देवगुरु बृहस्पति नवम भावमा बस्दाखेरि व्यापारको सिलसिलामा यात्रा गर्ने अवसरहरू दिलाउनेछन्, भाग्यको साथ दिलाउनेछन्, उन्नति र प्रगतिका क्षेत्रमा मार्गमा तपाईँलाई अगाडि बढाउनेछन्। कुनै पनि बाधा अवरोधहरू आउने छैन। आर्थिक पक्ष, धनको पक्षलाई कुरा गरौँ। कन्या राशिलाई आर्थिक पक्षमा हेर्दाखेरि आर्थिक लाभ त अत्यन्त उत्तम छ।
धनको कमी रहने छैन। जीवनमा उन्नति प्रगति सुधार गर्ने मद्दत तपाईँका लागि 11औं घरमा प्रवेश गरेका कारणले शुक्र ग्रह तपाईँको 16 तारिकबाट आम्दानीलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, दैनिक जीवनमा आम्दानीको स्रोतहरू बढ्ने। 19 जुलाईबाट तपाईँको 12औं घरमा प्रवेश गर्ने, खर्चमा थोरै वृद्धि अन्तमा गएर हुन सक्छ, तर यहाँ मङ्गलले गुप्त धन, अप्रियसित लाभहरू, आर्थिक सम्पत्तिहरू, भाग्यचिट्टा लट्टीको योगहरू 31 जुलाई तपाईँका लागि लाभदायक योगसम्म बन्नेछ र खर्चमा थोरै कन्ट्रोल गर्नुहोला। गुप्त धन, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, जीवनका विभिन्न स्रोत साधनबाट लाभहरू, उन्नतिहरू सजिलैसँग तपाईँले व्यापार व्यवसायमा प्रगति, लामो दूरीको यात्रा, धन सम्पत्ति जुटाउन सक्ने योगहरू देखिएका छन्। अब अर्को कुरा स्वास्थ्यको विषयमा कुरा गरौँ। स्वास्थ्यमा भने अत्याधिक ध्यान दिनुपर्छ कन्या राशिले, किन भन्दा स्वास्थ्य त्यति राम्रो छैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अनेक प्रकारका देखिएका छन्। स्वास्थ्यमा यदि कुनै जटिल समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनुहोला। किन भन्दाखेरि तपाईँमाथि देवगुरु बृहस्पतिले स्वास्थ्यलाई लाभ दिए पनि अन्य ग्रहहरूले स्वास्थ्यमा अचानक केही समस्याहरू निम्ताउन सक्छन्, बाधाहरू हुनसक्छ। लापरवाहीका कारणले, खानपिनका कारणले, एक्लोपनको कारणले, मानसिक तनावका कारणले शारीरिक स्वास्थ्यमा असर गर्न सक्ने देखिएको छ। यो समयमा तपाईँले निकै बुझेर अगाडि बढ्नुपर्छ। आठौँ घरमा मङ्गलको प्रभावले तपाईँका जीवनमा अधिकता कमजोर अवस्था, चोटपटक, दुर्घटनाको योगहरू नकार्न सकिँदैन। त्यसकारणले रोग प्रतिरोग अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। यो महिनाको पहिलो घरमा यसबाट ग्रहले पीडित बनाउन सक्छ, बाधाहरू आउन सक्छन्। 19 जुलाईबाट तपाईँको लागि स्वास्थ्यमा थोरै केही राहत मिल्न सक्छ, नत्र आँखाको समस्या, निद्राको समस्या, आलस्य बढ्ने, शरीरमा अनेक प्रकारका समस्याहरू थपिन सक्छन्। यस कारणले गर्दा जति पनि कन्या राशि हुनुहुन्छ स्वास्थ्यको विषयलाई अत्यन्त ध्यान दिनुपर्ने अवस्था आएको देखिन्छ। अब अर्को कुरा प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षाको बारेमा हामीले कुरा गर्दा यो हप्तामा, यो महिनाभरि, जुलाई महिनाभरि मध्यम उतार चढावहरू, आफ्नो प्रियजनसँग खुलेर कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ। विभिन्न आफ्नो जीवनशैलीमा विकास राम्ररी सोचेर उनीहरूको अगाडि कुराहरू गर्न सक्नुहुनेछ, उनीहरूको मन छुनेछ, तपाईँको माया प्रेम बढ्नेछ। तपाईँको पाँचौँ घरको स्वामी शनि महाराजको प्रगति भएर छैटौँ घरमा बस्दाखेरि समस्याहरू आउन सक्छन्, जुन तर तपाईँको लागि यहाँ विराजमान रहँदाखेरि भेदभाव आदिबाट देवगुरु बृहस्पति पूर्ण नवौँ दृष्टि पाँचौँ घरमा रहेको छ, जसका कारणले यो प्रेमको रक्षा गर्नेछ। प्रेममा अलिकति जटिल अवस्था र अटल देवगुरु बृहस्पतिले केही कृपाले तपाईँलाई प्रेम जीवनमा छुट्टिएको सम्बन्धलाई जोड्ने कार्य गर्नेछन्। मनमा सम्पूर्ण अवस्था आफ्नो प्रियजनसँगको सम्बन्धलाई हृदयबाट सक्सेस बनाउन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा लाभ उठाउन सक्छ, आफ्नो प्रियजनसँग आफ्नो भविष्यको सपना राम्रो हुन सक्छ। 7 जुलाईबाट 11औँ घरमा प्रवेश गर्नेछन्। यसले सम्बन्ध, रोमान्स, रोमान्टिक तपाईँको एकअर्काप्रति समय शुभ बनाउनेछन्। सूर्य महाराजले जुलाई 16 तारिकबाट पाँचौँ घरमा दर्शन गर्ने भएका कारणले यसले अहङ्कार र वाद विवादको तपाईँको जीवनमा प्रेम जीवन राम्रो पनि छ, अहङ्कार पनि छ, रिस पनि छ, धेरै कुरामा शान्त स्वभावले अगाडि बढ्नुपर्ने हुन्छ। देवगुरु बृहस्पति पुरै महिना नवौँ घरमा रहनेछन् ताकि जीवनसाथी, तीर्थयात्रा, धर्मकर्म सँगसँगै प्रेम प्रेमिकासँग सम्बन्धितमा देखिएका छन्। एकाअर्काप्रति खुसी प्राप्ति हुनेछ। राहु महाराज सातौँ घरमा रहँदाखेरि जीवनसाथीलाई अलिकति बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। कामको सिलसिलामा एकतर्फ तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति, व्यवहारमा जीवनसाथीसँगको सम्बन्धमा केही दोस्रो घरमा व्यवहारमा दुवैमा तपाईँको लागि सुधार आउन सक्ने देखिन्छ। तपाईँले राहत दाम्पत्य जीवनमा सहज रूपमा बन्न थाल्छ है। उतार चढाव पनि छ, बाधाहरू पनि छन्, अवरोधहरू पनि छन्, समस्याहरू पनि छन्, बाधाहरू धेरै आउन सक्छन्। पारिवारिक जीवनको कुरा गर्दा तपाईँको जीवनमा राम्रो नतिजा आउन सक्ने देखिएका छन्। सूर्य देवता सँगसँगै दशौँ घरमा, जसका कारणले पैतृक सम्पत्ति पारिवारिक जीवनमा सदस्यबाट तपाईँको लागि व्यवसाय मार्गबाट तपाईँको लागि राम्रो हुनेछ, जसका कारणले धेरै फाइदाका योगहरू देखिन्छन्। व्यापार व्यवसायमा प्रगति, उन्नति महाराजको योगहरू देखिएको छ। राम्रो निर्णय लिन सक्नुहुन्छ। धार्मिक गतिविधिबाट सक्रियतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। गर्दाखेरि पारिवारिक जीवनमा तपाईँको लागि शुक्रदेखि आज 11औँ घरमा देखिने भएका कारणले पारिवारिक जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि यो महिनामा मङ्गल अष्टम भावमा पारिवारिक जीवनमा अचानक थोरै अशान्तिको भावहरूलाई उत्पन्न गराउन सक्ने देखिन्छ। केही समस्याहरू निम्ताउन सक्छन्। त्यस कारणले 12औँ घरको मङ्गलले 12 जुलाईबाट मङ्गल तपाईँको फेरि नवौँ घरमा आउनेछ, जसका कारणले अलिकति सुधार हुनेछ। आधी महिना अशुभ छ, आधी महिनामा सुधार हुनेछ। तपाईँले वाद विवादमा नपरिकन यो महिनामा पारिवारिक जीवनमा एकाअर्कालाई प्रेम भावसँग सम्हालेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ, जीवनमा सफल हुनेछ, दाम्पत्य जीवन सुखद बन्नेछ। बुधबारको दिनमा श्री हरि विष्णु सहस्रनामको पाठ गर्नुहोला। शनिबारको दिनमा कालो तिल दान गर्नुहोला। यसले लाभ, उन्नति, प्रगति प्राप्ति हुनेछ। हरेक दिनमा विष्णु, हरेक दिन श्री गणपति शिष्ट अर्थशास्त्रको पाठ गर्नुहोला। गणेश भगवानजीको पूजा गर्नुहोला, दुबो चढाउनुहोला।
मङ्गलबारको दिनमा रक्तदान गर्नुहोला। यसले जीवनमा धेरै सफलता, उन्नति, प्रगतिहरू कन्या राशिलाई प्राप्ति हुनेछ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव। अब कन्या राशि पछिको समयमा मैले तुला राशि दिएको छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, तुला राशिको बारेमा चर्चा गरौँ। 2081 साल हो या 2024 जुलाई महिना। जुलाई महिनामा हामीले यो महिनामा तुला राशिका व्यक्तिलाई सुरुवातको समयकै मध्यम फलदायक रहेको छ। शुक्र महाराज यो महिनाको प्रारम्भमा नवौँ घरमा विराजमान छन्। शक्तिशाली राज्यको सम्मानको फल प्रदान गर्नेछन् तुला राशिलाई सुरुवातको समय फेरि। र देश विदेश, धर्म कर्म, तीर्थयात्रा, देवालय, मठ मन्दिर शक्तिशाली राज्यको सम्मानको फल प्राप्ति गरेर 11औं घरमा सूर्य भगवानको साथ साथमा, जसले गर्दा आर्थिक अवस्था राम्रो बन्नेछ। अचानक तपाईँको लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, शिक्षा दीक्षामा महत्त्वपूर्ण योजनाका साथ अगाडि बढ्न सक्ने सफलता मिल्ने। नवौँ घरको स्वामी बुध महाराजले तपाईँलाई दशम घरमा बसेर राजयोग राजकारकको फल दिनेछन्, जसका कारणले तुला राशिका व्यक्तिलाई अत्यन्त राजयोग परेका छन्। काम कर्म परिवर्तन, जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, नयाँ नयाँ कामहरू गर्न सक्ने, बेरोजगारीहरूका लागि रोजगारी मिल्ने सम्भावना रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय जीवनमा अनुकूल दृष्टि रहेको छ। शक्तिको वृद्धि हुनेछ। गणपति महाराजको साथसाथै आठौँ घरमा, षष्ठौँ घरमा शुक्रको उपस्थितिका कारणले जीवन अत्यन्त राम्रो महत्त्वपूर्ण रहनेछ। कसैले बिगार गर्न सक्ने छैन। जीवन अत्यन्त महत्त्वपूर्णका साथसाथ जीवनमा मानसिक शान्ति, कृपाहरू प्राप्ति गरेर जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको लागि मङ्गलले अत्यन्त उत्तम परिणामहरू दिनेछ। तुला राशिका व्यक्तिलाई निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, व्यापारमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, सोचेभन्दा राम्रो राम्रो कामहरू गर्न सक्नुहुन्छ, निर्णय लिन सक्ने देखिन्छ। आर्थिक दृष्टिले थोरै उतार चढाव भरिपूर्ण रहे पनि, खर्च रहे तापनि धेरै क्षेत्रबाट धनको कमी नहुने, धनको प्राप्ति हुने। शनि छैठौँ घरमा, राहु सातौँ भावमा, यसले अलिकति बृहस्पतिको स्थिति तपाईँलाई थोरै सुख सुविधा मिलाउने योगहरू देखाएको छ। सद्भाव प्रेम भावको वृद्धि हुनेछ। खुसी र सुख शान्ति समृद्धिको वृद्धि हुनेछन्। विदेश जाने बाटोमा खुसी मिल्नेछ। विद्यार्थीहरूका लागि, विदेश गएर पढ्नेहरूका लागि एकाग्रताको वृद्धि हुनेछ। लक्ष्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। सफलता प्राप्ति गराउनेछन्। 2024 जुलाई महिनामा कर्मक्षेत्र, कार्यक्षेत्र, सरकारी क्षेत्रहरू, काम व्यापार व्यवसायका क्षेत्रहरूमा तुला राशिका व्यक्तिलाई यो महिना अलिकति थोरै अप्ठ्यारो हुन सक्ने देखिन्छ। यो महिनाभरि केतु महाराज तपाईँको 12औं भावमा, राहु र यसै गरी षष्ठौँ भावमा, जसका कारणले अलिकति समस्याको सामना गर्नुपर्ने हुन्छ। अचानक केही फेरि परिवर्तन हुन्छ र केही समयमा सुधार पनि हुनेछ। केही थोरै पीडादायक पनि छ जागिर पेसामा। जागिर पेसा गर्दाखेरि, काम गर्दाखेरि निकै होसियार भएर गर्नुहोला। र शनि महाराजको यो वक्री अवस्थाले हाड जोड्नेको समस्या अलिकति पार्ने भएको कारणले काममा कर्ममा अलिकति स्वास्थ्यको लागि विचार गरेर अगाडि बढ्नुपर्ने। यदि कुनै समस्या देखे डाक्टरको सल्लाह सुझाव लिनुहोला। र अर्को कुरामा चाहिँ कुनै तपाईँको लागि यो महिनाको दोस्रो भावतिर हेर्ने हो भने उल्लेखनीय त तपाईँलाई राम्रो रहनेछ। बृहस्पतिले पूर्ण तपाईँलाई शुभ फल दिनेछन्। नत्र आठौँ घरमा प्रवेश गरेको ग्रहले तपाईँलाई अलिकति दुर्घटना सताउन सक्ने बाधाहरू, अवरोधहरू, सवारी साधन उधारो नलिनुहोला र सवारी साधन किन्ने सोच विचार हुनुहुन्छ भने नगर्नुहोला। ध्यान दिनुपर्ने हुन्छ। आफ्नो दैनिक दिनचर्यामा तपाईँले अलिकति स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्षको कुरा गर्दा यो समयमा तपाईँलाई धेरै उतार चढावले भरिपूर्ण रहनेछ। तपाईँको राशिको स्वामी शुक्र महाराज नवौँ घरमा बसेर राजयोग जस्ता फलहरू प्रदान गर्नेछन्। 11औँ घरको स्वामी सूर्य महाराज उहाँको साथमा तपाईँले आर्थिक अवस्था सुधार गर्न महत्त्वपूर्ण भूमिकाहरू खेल्नुहुनेछ। शुक्र पनि तपाईँको आठौँ घरमा स्वामी भएका कारणले अहिले अप्रियसित वा आकस्मिक लाभको वृद्धि गर्नेछन्। यो महिनाको उत्तरदायीमा मङ्गल तपाईँको आठौँ घरमा प्रवेश गर्दा तपाईँको केही गोप्य धन, अचानक धन लाभ प्राप्त गराउने, पैसा लगानी गर्नु अगाडि यसपटक सोचेर गर्नुहोला, हतारमा निर्णय नलिनुहोला। अनेक प्रकारका तरिकाले तपाईँलाई राम्रो प्रतिफल परिणाम हुनेछ, पछुताउनु पर्ने छैन। भावनात्मक रूपमा खर्चको वृद्धि हुन सक्ने देखिन्छ। धर्म कर्ममा केही खर्च गर्न सक्ने देखिन्छ। तुला राशिका व्यक्तिलाई आम्दानीको बिचमा केही समय परिस्थिति आफूले सम्हाल्नु पर्ने, धैर्य राख्नुपर्ने, अन्यथा आर्थिक बिग्रन सक्ने, पैसा आउँदैछ भने पनि तपाईँले दुई हातले खर्च गर्नबाट जोगिनु पर्यो। अब बचत गर्नतिर लाग्नु पर्यो, अवस्था ठिकठाक रहनेछ। आर्थिक पक्षको कुरा गर्दा अलिकति जीवनमा धेरै उतार चढाव छन्। स्वास्थ्यको विषयको कुरा गर्दा स्वास्थ्य लगभग त्यति नराम्रो भनेर देखिँदैन, अनुकूल नै देखिन्छ। नवौँ घरको स्वामी बुध तपाईँको लागि प्रारम्भ दशौँ घरमा छ। यसले कारक राजयोगको निर्माण गरेर तपाईँलाई अनुकूल फलको प्राप्ति गराउन सक्छ। र यसै गरी जागिरमा परिवर्तन, उन्नति, प्रगति, स्वास्थ्यका हिसाबले पटक पटक आवेदन दिनुभएको क्षेत्रमा अब चाहिँ केही सपनाहरू पूर्ण गरिदिनेछ र उच्च पद प्रतिष्ठा दिलाउनेछ। आम्दानीका स्रोतहरू बढाइदिनेछ, स्वास्थ्यलाई राम्रो गर्नेछ, क्षमतालाई वृद्धि गर्नेछ, जागिर पेसालाई राम्रो गरिदिनेछ। स्वास्थ्यका हिसाबले काम कर्म, राज्य, पद प्रतिष्ठा, विरोधीहरूबाट आफू अगाडि बढ्न सक्ने, खुसीहरू प्राप्त गर्न सकिने। अब यसमा तपाईँको स्वास्थ्यको कुरा के छ भन्दाखेरि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, हतारमा निर्णय नलिनुहोला। युवासँग वर्गसँग जोडिने योगहरू छन् र विभिन्न कार्यहरू कर्महरू सफल बन्नेछन्। पार्टनर बीचको सम्बन्धमा पनि खुसियालीको योग छ। जीवनमा खुसियाली प्राप्त गर्न सक्नुहुन्छ। अप्रिय जीवनका घटनाहरू नघटोस्, यसमा ध्यान दिनुहोला। अब मैले प्रेम, विवाह, सन्तान, श्रीमान श्रीमती बीचको कुरा गरौँ। यहाँहरूलाई विशेष गरेर प्रेमको यौनको कुरा गर्दा अत्यन्त रोमाञ्च र रोमान्टिक र चुनौतीपूर्ण दुवै देखिएका छन्। पञ्चम भावको शनि महाराज तपाईँलाई यस राशिमा बस्दा बलवान हुनुका साथसाथै वक्री रहनेछन्, इच्छित फलको प्राप्ति गराउनेछन्। प्रियजनसँगको बिचमा कहिलेकाहीँ प्रेममा, वैवाहिक जीवनमा थोरै तनाव टकरावको योगहरूको निर्माण गरेका छन्। यस सम्बन्धमा तपाईँको प्रेम जीवनमा अलिकति कठिनाई समस्याहरू आउन सक्छ। त्यस कारणले एकअर्कालाई अलिकति विश्वास गर्नुबाट जोगिनुहोला, बुझ्ने प्रयास गर्नुहोला, समस्याबाट उम्कने कोसिस गर्नुहोला। सम्बन्ध टुट्न सक्छ, बिग्रन सक्छ, केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। त्यसका कारणले गर्दा शनि महाराजको कृपा तपाईँका जीवनमा बनिरहोस् भनेर तपाईँले शनिदेवको मन्त्र जप गर्नाले प्रेम जीवन, वैवाहिक जीवनमा सफलता मिल्नेछ। जीवनसाथीबाट पूर्ण सहयोग मिल्नेछ। सासू ससुराबाट सहयोगको योगहरू छ। पञ्चौँ भावको स्थान विराजमान शनिका कारणले जीवनसाथीसँग अलिकति शारीरिक अप्ठ्यारो परिस्थिति ल्याउन सक्छ, जसका कारणले विचार गरेर ध्यानपूर्वक अगाडि बढ्नुहोला। घरमा नयाँ घरमा प्रवेश गर्ने योगहरू छन्। समय शुभ बित्ला, आँटेको कार्यहरू पूर्ण होला। शान्तिपूर्वक अगाडि बढ्नु पर्यो। दाम्पत्य जीवन मानसिक रूपमा तपाईँले ध्यान दिनु पर्यो। दाम्पत्य जीवनलाई चाहिँ एकदम प्रेम गर्नु पर्यो। दाजुभाइ दिदीबहिनी पारिवारिक जीवन बुबा आमासँगको सम्बन्धमा लगभग अनुकूल छ। मङ्गल ग्रहले यो महिनाको सुरुवात सातौँ घरमा, त्यसपछि दोस्रो घरको एक रूप विशेष रूपमा देखाएको छ। केही नबिग्रोस्, तपाईँले हनुमान चालिसा, हनुमान बजरङ्गको बाण पाठ गर्नुहोला, विराजमान गर्नुहोस्। तपाईँको लागि राम्रो प्रतिफल परिणाम, दृष्टिकोणले राम्रो प्रतिफल परिणाम, सद्भाव कायमको योगहरू रहेको छ। र यसै गरी शनि महाराजले तपाईँलाई यस घरमा रहँदा पारिवारिक जीवनमा केही ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सूर्यको महाराजको यो कृपाले पिताको कीर्ति सम्मान आदि बढाउनेछ। अनेक प्रकारका वाद विवादबाट टाढा रहनुहोला र आदर सम्मानका साथ दाजुभाइ दिदीबहिनीसँगको राम्रो सम्बन्ध रहेका देखिन्छन्, महसुस गर्न सक्नुहुन्छ। विभिन्न बाहिर निस्कने भ्रमहरू, गहिरो मायाहरू, साधनाहरू तपाईँका लागि पारिवारिकमा पछि गएर त धेरै नै प्रगति परिवारले गर्ने, उन्नति गर्ने, सासू ससुराबाट भेटघाट गर्ने, विवाहित व्यक्तिहरूका लागि, विवाह नभएका व्यक्तिहरूलाई आफ्नो रिलेसनसँग घुमफिर गर्ने धेरै कुराहरू देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू रहेको छ। पारिवारिक जीवन राम्रो रहनेछ। र यदि कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू रहेका छन् भने तपाईँले विशेष गरेर चन्द्रमाको पूजा गर्ने, नमः शिवाय मन्त्र जप गर्ने, श्री यन्त्र उचित अभिषेक गरी पूजा रूपमा थापना गरेर पूजा गर्ने र साना केटाकेटीहरूको चरण छोएर आशीर्वाद लिने, उनीहरूलाई भोजन गराउने, भगवान शिवको आराधना र रुद्र अभिषेक एवं दुध अभिषेक गर्नाले जीवन सुख र शान्तिसँग बित्नेछ। र अब मैले अर्को राशि लिएको छु, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो महिनाभरि तपाईँका लागि अत्यन्त शुभ र मिश्रित परिणामहरू आउन सक्छन्। जहाँसम्म हुन्छ करियरको कुरा गर्दा, सवाल गर्दा तपाईँको दशौँ घरमा शुक्रको साथ आठौँ घरमा रहेका छन्। उतार चढावको सामना गर्दै कुनै षड्यन्त्र विरोधहरूमा पर्न सक्ने, जसका कारणले सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ। कसैको उचित अनुचित लाभहरू उठाउन सक्ने। षष्ठौँ घरमा मङ्गलका कारणले तपाईँलाई केही परिस्थितिहरू आउन सक्ने, केही बाहिर निस्कन सक्ने, केही सजिलो हुने, केही व्यापारमा राम्रो हुन सक्ने, केही यो वर्ष अनुकूल, यो जुलाई महिना केही अनुकूल, केही राम्रो, केही षड्यन्त्र, केही रणनीतिमा फस्न सक्ने सम्भावना छन्। सोच सम्झेर बढी सफलता प्राप्ति हुनेछ। आत्तिएर हतारिएर म जान्नेछु, म बुझ्नेछु, म सुन्नेछु भनेर कार्यहरू नगर्नुहोला, किनकि तपाईँ एकदम समझदारीसँग साझेदारी काममा पनि विचार गर्नुपर्नेछ। कुनै पार्टीमा, मिटिङमा, कुनै कर्मस्थानमा तपाईँ एकदमै सजग हुनुपर्छ। धेरै बोल्नु तपाईँको लागि घातक हुन्छ। धेरै जान्ने बुझ्ने हुन्छु भन्दा तपाईँको असहज हुनसक्छ, जसका कारणले तपाईँलाई धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। बचतका रूपबाट ध्यान दिनुपर्नेछ। तपाईँले सजिलै जीवनमा धेरै कुराहरू प्राप्ति गर्न, वाद विवादहरू, तिता सम्बन्धहरू, प्रेम जीवनमा उतार चढावहरू, विभिन्न व्यापार व्यवसायका क्षेत्रमा तिता पक्षहरू विद्यार्थीहरूका लागि भने लाभ उठाउन सक्नुहुन्छ। विदेश यात्रा जानेहरूका लागि लाभ उठाउन सक्नुहुन्छ। र काम कर्म व्यापार व्यवसाय केही दूरीका सिर्जनाहरू देखिएका छन्। अनावश्यक वाद विवादमा नपरिकन कार्यहरू गर्नुहोला। जागिर पेसाको दृष्टिकोणबाट यो महिनाभरि पुनः उतार चढावले सम्भावना रहेको छ। यो महिनामा शुक्र अष्टम भावमा, यसका कारणले धेरै उतार चढावहरू आउन सक्छन्। विरोधीहरूसँग कदम चाल्नुपर्ने हुन्छ। अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। कदमहरू सही नहुन सक्छन्। समधानीपूर्वक चल्नुपर्ने हुन्छ। धेरै शत्रुहरूले तपाईँलाई रणनीति षड्यन्त्रहरू रच्न सक्छन्। भावनात्मक रूपमा कमजोर बनाउन सक्छन्। त्यसकारणले सबै कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो भावमा सूर्य, नवौँ घरमा प्रवेश गर्नेछन्। कार्यस्थलमा केही पछि गएर सफलता मिल्ला, उन्नति होला, जागिर पेसामा केही उन्नति होला, तर सुरुवातको समयमा धेरै अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्घर्षहरू, द्वन्द्वहरू, वादहरू, विवादहरू, समस्याबाट तपाईँ नडराइकन जागिरमा अगाडि बढ्न सके राम्रो हुन्छ। 12 जुलाई 2024 को मङ्गल ग्रह सप्तम भावमा गोचर गर्नेछन्। त्यसका कारणले देवगुरु बृहस्पतिसँगको सम्बन्धमा तपाईँलाई पारिवारिक जीवन या केही कार्यस्थलमा परिवर्तन गर्ने सम्भावना देखाएका छन्। देवगुरु बृहस्पतिले सप्तम भावमा रस्दाखेरि केही चुनौती कम गर्ने सक्नेछन्, पति पत्नी बिचमा केही राम्रो गर्न सक्छन्, नत्र केही धेरै कुराको भविष्यमा सङ्कटको सामना गर्नुपर्नेछ। 7 जुलाई शुक्र पनि तपाईँको नवौँ घरमा प्रवेश गर्नेछन्। यसले व्यापारमा केही फाइदा र साझेदारीका कामहरूमा अगाडि बढ्न सक्ने, कानमा कान मिलाएर व्यापारमा उन्नति गर्ने योगहरू छन्। सुरुवातको समय धेरै खराब हुन सक्छ। अनि आर्थिक जीवनको कुरा गर्दा वृश्चिक राशिका व्यक्तिलाई यो महिनामा केही मिश्रित परिणाम, भविष्यको लागि बृहस्पतिले केही आर्थिक उन्नति गराउने र जीवनमा केही समृद्धि वृद्धि गर्ने, आर्थिक लाभको साथसाथमा देवगुरु बृहस्पतिले तपाईँलाई धनको वृद्धि गराइदिने भए स्वदेश विदेश आदि क्षेत्रबाट कई ग्रहले तपाईँलाई खर्च गराइदिने भए, खर्चमा पनि त्यत्तिकै छ, कमाइमा पनि त्यत्तिकै देखिन्छ। 11औं घरमा राहुको कारणले गर्दाखेरि सायद तपाईँको आर्थिक उन्नतिमा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल कम्पनीबाट राम्रो हुनसक्छ। आर्थिक स्थिति अनुकूल नदेखेका कारणले लगानी गर्नबाट जोगिनु होला। स्वास्थ्यको हिसाबले तपाईँलाई यो महिना लगभग राम्रै परिणाम दिन सक्छ र सुरुदेखि षष्ठौँ भावमा बस्दाखेरि ग्रहको कारणले अलिकति कुनै बन्धनबाट, कुनै समस्याबाट, कुनै रोगबाट मुक्ति दिन सक्छ। वाद विवादमा नपरिकन तपाईँले आफ्ना कार्यहरू गर्नुहोला। सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुहोला कि आफूभित्र लुकेका समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँको स्वास्थ्यमा अलिकति समस्याहरू, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। रिसलाई कन्ट्रोल गर्न सकिएन भने स्वास्थ्यमा धेरै असर गर्न सक्ने देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन यो महिनाभरि वृश्चिक राशिका व्यक्तिलाई यो महिनामा केही अलिकति बाधाहरू, अवरोधहरू, मनमुटावको सिर्जना देखिएको छ। गलतफहमी, शङ्काका कारणले सम्बन्ध टुट्न सक्छ। बुझ्ने प्रयास गर्नु पर्यो, शङ्कामा आउनु भएन। देवगुरु बृहस्पतिका कारणले प्रेम जीवन पति पत्नी बिचमा राम्रो गराए पनि, विवाहित व्यक्तिका लागि राम्रो गराए पनि प्रेम जीवनमा कई ग्रहका कारणले अशुभ प्रभावहरू पर्न सक्ने, मनमुटाव हुन सक्ने, सानो सानो कुरामा लडाइँ झगडा हुन सक्ने, चिन्ताको विषय हुने, सन्तानको विषयमा चिन्ता हुन सक्ने विभिन्न कारणहरू छन्। मङ्गल वृष राशिमा गएर गोचर गर्दाखेरि यस राशिका व्यक्तिलाई जीवन साथीसँग तितोपनको सम्भावनाहरू बढ्न सक्छ। बुबालाई, आमालाई विशेष गरेर ख्याल गर्नुहोला र केही टाढिनुपर्ने अवस्था देखाएको छ। दाम्पत्य जीवन अलिकति केही सफल केही असफल बाधाहरू देखिएका छन्। पारिवारिक जीवनमा केही मध्यम फलको प्राप्ति हुन सकेको देखिएको छ। शनि महाराज, देवगुरु बृहस्पति सातौँ घरमा, यी ग्रहले केही कसैलाई खुसी कसैलाई अशुभ दिनेछन्। अलिकति मनमुटाव हुन सक्छ। यसको बारेमा राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धि बनिरहनेछ र यो महिनामा जीवनसाथीसँग महत्त्वपूर्ण भूमिका निर्वाह गर्न र घर परिवारसँग आफूले मेलमिलापसँग सहयोग गरेर अगाडि बढ्नुपर्ने, स्वास्थ्यको ख्याल गर्नुपर्ने। 16 जुलाई 2024 को सूर्य कर्कट राशिमा प्रवेश गर्नेछन्, जसका कारणले केही कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति गर्ने अवसरहरू, जीवनमा केही राम्रो प्रतिफल परिणाम, जीवनमा केही राम्रो दिन सक्ने देखिन्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा भगवान शिवको मन्दिरमा गएर चन्दन चढाउनु, सूर्यनारायणलाई जल चढाउनु, दुर्गा चालिसाको पाठ गर्नु, यसले गर्दाखेरि रुद्र अभिषेक गराउनाले समस्याको अन्त हुनेछ। अब धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धनु राशिको बारेमा कुराकानी गर्दा धनु राशिका व्यक्तिलाई यो महिनामा अलिकति अशुभ प्रभावहरू जीवनका धेरै क्षेत्रमा समाधानी अपनाएर काम गर्नुपर्ने, अप्ठ्यारा परिस्थितिहरू, प्रेम सम्बन्धमा गहिरो वाद विवादहरूको सम्भावना, विवाहित व्यक्तिहरूका लागि खुसीको खबरहरू, केही रोमान्स रोमान्टिक भरिन्छ, अहङ्कार द्वन्द्वहरू चल्न सक्ने, जागिरमा केही बाधाहरू उत्पन्न हुन सक्ने, काममा अलिकति समस्याहरू हुन सक्ने, कर्मक्षेत्र कार्यक्षेत्रमा बाधाहरू झेल्नुपर्ने हरेक कुराहरू छन्। विद्यार्थीहरूका लागि सद्भाव, परिवारमा कमी कमजोरीहरू, एकाग्रतामा केही वृद्धि, पारिवारिक जीवनमा सद्भावको योगहरू तपाईँका लागि रहेका छन्। अब कर्मक्षेत्र कार्यक्षेत्रमा उतार चढावले भरिपूर्ण रहनेछ, समस्याको सामना गर्नुपर्छ। यो महिनाभरि दशौं घरमा केतु महाराजका कारणले पनि काममा रुचि अन्य प्रकारका केही यस्ता कारणहरू आउन सक्छन्। हरेक कुराहरूमा तपाईँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। धनु राशिलाई ध्यान दिनुपर्नेछ। किन भन्दाखेरि यस अवधिमा जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, अनलाइन पार्टनरसिपसँगको सम्बन्धमा देश विदेशमा काम गर्नेहरूका लागि धेरै परिवर्तनका योगहरू आउने भएका कारणले धेरै कुरालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसायलाई राम्रो गर्नुपर्ने हुन्छ। सही दिशामा सही तरिकाले अगाडि बढ्नु पर्यो, राइट समयलाई चुन्न सक्नु पर्यो, बुझ्नु पर्यो। शुक्र सूर्य यी ग्रह गोचरले तपाईँलाई चाहिँ के व्यावसायिकमा यात्रा गराउन सक्छन्, मनोबल बढाउन सक्छन्, तर पनि आफू अलिकति कुनै रणनीतिमा नफसिकन कार्य गर्नुहोला। जुलाई महिना 2024 मा आर्थिक स्थितिमा पनि उतार चढाव, धनको लाभ, धनको हानि, पैसा खर्च हुने, धार्मिक कार्यमा रुचि हुने, घरसाई काममा केही वृद्धावस्थाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, ऋण लिनुपर्ने, यो महिनाको दोस्रो भावमा गएर केही बल्ल राहत मिल्न सक्छ। सुरुवातको समय धनुराशिलाई पनि बाधा अवरोधहरू आउन सक्छन्।
र शारीरिक सम्बन्ध बलहरूको कमी हुन सक्छ। यसमा धेरै कुराहरू बुझ्नुपर्नेछ। जीवनसाथीको पैसा खर्च गर्नुपर्ने, आफ्नो पैसाहरू खर्च हुन सक्ने, जीवनसाथीको रोग प्रतिरोगमा विभिन्न कारणहरू धेरै थुप्रै समस्याहरू आउन सक्छन्। र अर्को कुरा स्वास्थ्यको हिसाबले तपाईँलाई यो कमजोर बनाउन सक्छ। देवगुरु बृहस्पति तपाईँको यो महिनामा षष्ठौँ भावमा छन्। कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि बाधा, अवरोध, चोटपटक, दुर्घटना समस्याहरू अनेक प्रकारका समस्याहरू रहेका छन्। यो हप्तामा तपाईँले तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, जीवनमा मुक्त प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनको हिसाबले तपाईँलाई प्रेममा पागल त बनाउन सक्छ, तर कहिलेकाहीँ एकदमै अहङ्कार युद्ध चल्न सक्छ। हतारमा निर्णय नलिनुहोला, हरेक कुराहरू बुझेर अगाडि बढ्नुहोला र अलिकति होसियार पनि हुनुपर्ने अवस्था छ र प्रेमको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ। विवाहित जीवनको बारेमा कुरा गर्दा यो महिना बुध तपाईँको अष्टम भावमा रहेका छन्। यसले अलिकति समस्या पति पत्नी बिचमा, जीवनसाथीसँग वाद विवादहरू, रोमान्स रोमान्टिकका पलहरू दिलाएर पनि द्वन्द्व चल्ने, अहङ्कारको वृद्धि हुने, भविष्यमा अनेक प्रकारका सङ्कटहरू हुने विभिन्न कारणहरू रहेका छन्। अन्तमा गएर केही सुधार होला भन्ने कुराहरू देखिएको छ, केही राम्रो होला। घर परिवार दाजुभाइ दिदीबहिनीमा धेरै उतार चढाव, घरमा अशान्तिको माहौल रहन सक्ने देखिन्छ। शनि तपाईँको लागि यो ग्रहले पनि दाजुभाइ दिदीबहिनीसँगको अलिकति खर्च गराइदिने, तनावको स्थिति सिर्जना गराइदिने। अब बहादुरी साहसीसँग अगाडि बढ्नु पर्यो, परिवारको समस्यालाई बुझ्नु पर्यो। पारिवारिक जीवनमा अलिकति माहौलहरू अप्ठ्यारो परिस्थितिमा आउन सक्छ, बाबाको स्वास्थ्यमा खराब गराउन सक्छ, पैसा खर्च गर्ने, राहु केतुको कारणले ग्रह शक्ति शान्ति गरेर अगाडि बढ्नुहोला। निधारमा बेसार या केसरको टीका लगाउनु होला। बिहिबारको दिनमा केराको रुखमा पूजा गर्नुहोला, पिपलको रुखलाई नसोइकन जल चढाउनु होला। बुधबारको दिनमा मन्दिरमा कालो तिल दान गर्नुहोला र बुधबारको दिनमा दुवै हातले गाईलाई पुरै मुङको दालहरू खुवाउनु होला। यसो गर्नाले जीवनमा सफलता, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। मकर राशि लिएको छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका व्यक्तित्वहरूका लागि जुलाई महिनाभरि हदसम्म केही अनुकूल राम्रो प्रतिफल परिणामहरू, जीवनमा आत्मबलको वृद्धि, राम्रो नतिजा प्राप्ति गर्ने, राज्य सुख सुविधाहरू प्राप्ति हुने, आत्मविश्वास बलियो रहने, हरेक काममा सफलता प्राप्ति हुने, जीवनमा उन्नति प्रगति हुने, स्वास्थ्य सबल राम्रो हुने आदि उन्नति प्रगतिका योगहरू, मौसम परिवर्तनका योगहरू ठुलो सम्भावना देखेका छन्। पारिवारिक जीवनमा उतार चढाव, सद्भाव विशेषका योगहरू रहेका छन्। खुसीको योगहरू छ। आफन्त कुटुम्ब परिवारमा अनुकूल रहनेछ। दक्षताको योगहरू देखिएको छ। नयाँ जोखिमहरू नलिनुहोला, यात्राहरू गर्दाखेरि ध्यान दिनुहोला। विशेष गरेर अध्ययन अध्यापनका क्षेत्रमा सफलता मिल्ने र विदेशबाट शुभ समाचार प्राप्ति गर्ने, विदेश जाने, विदेश घुम्ने, विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। मकर राशिका व्यक्तिलाई 2024 जुलाई महिनामा करियरको दृष्टिकोणबाट जीवनमा उन्नति प्रगति, शुभ परिणामहरू, राम्रो फलहरू राज्य सरकारी क्षेत्रबाट, विदेशबाट, विभिन्न कर्मचारीबाट शुभ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ र आफ्नो काम आफू गरेर अगाडि बढ्न सक्ने। विपक्षी पक्षहरूले टाउको उठाउनेछन्, तर पनि आफ्नो काम आफू आफ्नो गन्तव्यमा पुग्न कोसिस गर्नुहोला, धेरै राम्रो हुनेछ। आफ्नो कामलाई प्राथमिकता दिनुहोला, आफ्ना कुराहरू सेयर नगर्नुहोला। भविष्यको लागि नयाँ जगहरू बसाउन सक्ने, नयाँ व्यापारहरू गर्न सक्ने, राम्रो उन्नति गर्न सक्ने, प्रगति गर्न सक्ने, जीवनमा उन्नति प्रगतिका साथसाथ नयाँ नयाँ व्यापार व्यवसाय कर्महरू, व्यापार व्यवसाय कसैलाई पनि नराम्रो होस् भनेर नसोच्नुहोला। कामहरू बिग्रन सक्छन्, चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। आर्थिक जीवनले तपाईँलाई मिश्रित परिणाम, शुभ फलको प्राप्ति, ब्याङ्क ब्यालेन्सहरूमा जम्मा भएको धन ब्याजको वृद्धि हुने धेरै राम्रो देखिएको छ। जुलाई महिना मकर राशिलाई धन लाभको, सम्पत्ति लाभ, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, आर्थिक लाभ, गुप्त धन, भाग्य चिट्टा लट्टीको योगहरू, अनेक प्रकारका शुभ योगहरू देखिएका छन्। यो महिनाभरि जुलाई महिना तपाईँको लागि कहीँ न कहीँबाट पैसाको प्राप्ति हुनेछ। कुनै पनि वाद विवादहरू द्वन्द्व देखिएका छैनन्। स्वास्थ्यको हिसाबले भने अलिकति स्वास्थ्य लाभ प्रदान नै गर्नेछ शनिदेवले। फेरि पनि आफूले खानपिनमा ध्यान दिनु पर्यो, योगा ध्यान मेडिटेसन गर्नु पर्यो। विशेष गरेर समस्याको समाधान गरेर अगाडि बढ्नुहोला र आफूले आफूलाई फिटफाट राख्ने कोसिस गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा लगभग पोजिटिभ रिजल्टहरू आउनेछ। इमान्दारितापूर्वक प्रेममा अगाडि बढ्नुहोला, कसैको वाद विवादमा नपर्नुहोला, सम्बन्ध परिपक्व रहनेछ। शुक्र ग्रहले तपाईँलाई प्रेममा विवाहको योग, प्रेम प्रस्ताव आउने योगहरू बनाउनेछ, तर अहङ्कार तपाईँलाई पनि रहनेछ। अहङ्कारले समस्या बिग्रन सक्छ, मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। 7 तारिक जुलाईबाट शुक्र कर्कट राशिमा प्रवेश गर्नेछ। प्रेमको वृद्धि, उन्नति, विवाहको योगहरू, सुख सुविधाका योगहरू, घरमा कौशलता, प्रेम भावको वृद्धिहरू र अनेक प्रकारका योगहरूबाट अगाडि बढ्न सक्ने देखिन्छ। अहङ्कारलाई नबढाउनुहोस्। सूर्य सप्तम भावमा यसले पनि अहङ्कार बढाउनेछन् र रोमान्स रोमान्टिकमा असर गर्न सक्छ। त्यस कारणले गर्दा ग्रहको परिस्थिति बुझेर आफूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने प्रेम, माया, स्नेहले तपाईँले सबैलाई जित्न सक्नुहुनेछ। राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। पारिवारिक जीवनमा फलदायक रहेको छ। शनि महाराजले तपाईँलाई प्रगति, उन्नति, घर गणेरी लिने, कार बाइक लिने खुसीहरूका योगहरू छन्। केही बाहिरी व्यक्तिबाट कुराहरू नसुन्नुहोला। सत्य मार्गबाट अगाडि बढ्दाखेरि राम्रो हुनेछ। गलत रायहरू नलिनुहोला।
पारिवारिक जीवनमा केही परिवर्तनहरू, घर परिवर्तनहरू छन्, तर कहिलेकाहीँ चिडचिडापन, एकदमै रिस आवेशहरूको देखिन्छ। घर, जग्गा, जमिन, भूमिमा सफलता प्राप्ति र नवीकरण गर्ने योगहरू देखिएका छन्। यो समयमा तपाईँका लागि आफ्नो काम कर्म जीवनमा उथल पुथल नहोस्, यसमा ध्यान दिनुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा राम्रो हुनेछ, पारिवारिक जीवनमा राम्रो हुनेछ। दैनिक रूपमा भगवान विष्णुको आराधना गरेर लक्ष्मीको पूजा गरेमा, श्री यन्त्र थापना गरेर दैनिक रूपमा पूजा गरेमा, खल्तीमा पहेँलो रुमाल राखेमा, देवी दुर्गाको मन्त्र, कृष्ण भगवानको मन्त्र उच्चारण गरेमा जीवनमा अनेक क्षेत्रबाट शुभ फलको प्राप्ति हुनेछ। भाग्यको साथ तपाईँलाई खुल्ने नै छ। अब मैले कुम्भ राशि लिएको छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, भिडियोलाई लाइक सेयर कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुम्भ राशिका व्यक्तिलाई यहाँहरूको लागि विभिन्न क्षेत्रबाट अनुकूल रहेको छ। खुसी प्राप्ति हुनेछ, साथ समृद्धिहरू प्राप्ति हुनेछ। शनि महाराज यहाँ रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईँलाई द्वितीय भावमा रहनेछन्। यसले तपाईँको लागि शान्तिको माहौल बनिरहनेछ। वाणीमा अलिकति नियन्त्रण राख्नु पर्ला, रिसाउनुहुन्न। राम्रो राम्रो सफलता देश विदेशबाट नोकरी प्राप्तिको लागि, बेरोजगारीहरूका लागि उन्नति प्रगति, व्यापारमा उन्नति, खर्चमा कन्ट्रोल आदिका योगहरू बनाउन सक्ने देखिन्छ। अभावित व्यक्तिहरूका लागि शुभ राम्रो समय चल्नेछ। सन्तान प्राप्तिको योगहरू रहेको छ। हनिमुन, डेटिङ, विदेश जाने योगहरू सबै क्षेत्रमा कामयाब हुन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, जागिर पेसामा मङ्गल, शनि आदि ग्रहले राम्रो राम्रो प्रतिफल परिणामहरू दिनेछन्। नराम्रो पक्ष त कुनै राशिमा पनि देखिँदैन। लगभग तपाईँको लागि जीवनमा धेरै क्षेत्रबाट मद्दत प्राप्ति हुन सक्ने, भाग्यले साथ दिन सक्ने, अब चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, कारोबारमा लाभहरू, उन्नतिहरू, प्रगति, नोकरीमा राम्रो स्थितिहरू, मङ्गल देवगुरु बृहस्पतिको दशम भावमा, यसले चाहिँ तपाईँको लागि अत्यन्त उत्तम फलको वृद्धि गर्ने, धन सम्पत्तिको वृद्धि गर्ने, लाभहरू दिलाउने, व्यापारमा उन्नति गराइदिने, गरेका कामहरूमा तपाईँको लागि अचानक परिवर्तन हुने शुभ फलको योगहरू धेरै देखेका छन्। व्यापार व्यवसाय उन्नति प्रगति राम्रो योगहरू, विदेश जानको लागि, स्वदेश जानका लागि उन्नति प्रगतिका योगहरू छन्। व्यापारमा उन्नतिको योगहरू छ। कुनै पनि त्यस्ता अप्ठ्यारा परिस्थिति तपाईँका जीवनमा खासै नदेखिने भएको कारणले व्यापार व्यवसाय जुनसुकै क्षेत्रबाट उन्नति र प्रगतिको योगहरू देखिन्छ। अब अर्को कुरा चाहिँ जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्षको कुरा गर्दा देवगुरु बृहस्पति चतुर्भावमा विराजमान छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, घर जग्गा जमिन, घरमा शुभ कार्य, मङ्गलिक कार्यका साथसाथमा तपाईँलाई अद्भुत धनको वृद्धि हुने, राम्रोसँग अगाडि बढ्न सक्ने, दैनिक दिनचर्यामा तपाईँको लागि विदेशबाट होस्, स्वदेशबाट होस्, राज्यबाट होस्, क्षेत्रबाट होस्, तपाईँको लागि राम्रो छ। धनको खर्च हुने छैन। यो महिनाको उत्तरदायीमा तपाईँको लागि अनावश्यक केही बढ्दो खर्च छ भने त्यसलाई कन्ट्रोल गर्न सक्ने देखिन्छ। लाभ योग धनको सम्पत्तिको वृद्धि हुनेछ। स्वास्थ्यको विषयले जति पनि हुनुहुन्छ यस सम्बन्धमा खानपिनमा ध्यान दिनु पर्यो, योगा ध्यान मेडिटेसन गर्नु पर्यो। स्वास्थ्य समस्या बीचबीचमा देखा पर्यो भने डाक्टरको सल्लाह सुझाव लिनुहोला। रुगाखोकी आदि रोग प्रतिरोध क्षमता एकदमै वृद्धि हुन सक्छ। प्रेम वैवाहिक जीवनको कुरा गर्ने हो भने पञ्चमेश यहाँ विराजमान रहँदाखेरि मङ्गलको दृष्टि प्रेम जीवनमा रोमान्स रोमान्टिक एकदमै शुभ देखिएको छ। केही टकराव भए पनि प्रेममा तपाईँलाई कुनै कमी हुने छैन। निरन्तर तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ, शान्ति प्राप्त गर्न सक्नुहुन्छ, अनुशासनसँग अगाडि बढ्न सक्ने देखिन्छ। जीवन परिवर्तनको योग छ र धेरै कुरामा प्रेम जीवनमा जोडिने, प्रेम विवाह गर्ने खुसीका योगहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। सूर्य महाराज षष्ठभावमा वैवाहिक जीवनलाई जन्म लिनेछ। लडाइँ झगडा वाद विवादबाट टाढा रहनुहोला। सामाजिक पारिवारिक जीवनमा अनुकूल रहनेछ। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा सबैको सोच विचार राम्रो रहनेछ। देवगुरु बृहस्पति यहाँ विराजमान रहँदाखेरि चौथो घरमा तपाईँका लागि आँटेका कार्यहरू लागेका कार्यहरू पूर्ण हुनेछन्। घरमा केही पूजापाठ, हवन, शुभ कार्यहरू हुनेछ। चिडचिडापनबाट बाहिर निस्कनुहोला। सुखमा वृद्धि हुनेछ। योगदानले प्रेमको वृद्धि गरिदिनेछ। शनिबारको दिनमा श्री शनि चालिसाको पाठ गर्नुहोला। कमिलाहरूलाई सानसानो आँटाको गोली खुवाउनुहोला। शुक्रबारको दिनमा माता लक्ष्मीलाई गएर तपाईँले विशेष गरेर पहेँलो फुल, गुण आदि मातालाई चढाउनाले तपाईँका जीवनमा राम्रो प्रतिफल प्राप्ति हुनेछ र तपाईँले ऋण मुक्तिका लागि हनुमानजीको मन्दिरमा गएर प्रार्थना गर्नुहोला। यसले तपाईँको समय अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउनेछ। अन्तमा गएर मैले मीन राशि लिएको छु। जुलाई महिना 2024 मीन राशिका लागि यो महिना कस्तो छ त? यो महिना जुलाई महिना अङ्ग्रेजी महिना अनुसार तपाईँको लागि मध्यम फलदायक छ। सोचे जस्तो राम्रो छैन। आर्थिक स्थितिमा अलिकति कमजोर बन्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। आवश्यकता केही दुवै क्षेत्रमा पर्न सक्छन्। चुनौतीको सामना गर्नुपर्छ। शनि वक्री छन् जसका कारणले खर्च बढ्न सक्छ। पूर्ण रूपमा तपाईँको लागि बाधाहरू अवरोधहरू आउन सक्छन्। स्वास्थ्य सुधारका लागि ध्यान दिनुपर्ने हुन्छ र तपाईँको लागि केही लापरवाहीका कारणले अत्यन्त समस्या ठुलो लिन सक्छ। मङ्गल महाराजले तपाईँलाई केही लाभ दिए तापनि वाणीमा उग्रतापन आउन सक्छ। तनावको विषय बन्न सक्छ। जीवनमा सुख शान्तिको कमी हुन सक्छ। भाइ बहिनीसँगको सम्बन्धमा केही प्रेमता बढेर जान सक्ने देखिन्छ। केही सहयोगको योगहरू छन्। दाजुभाइ दिदीबहिनीसँग अलिकति ध्यान दिनुहोला। केही उत्तेजित नभइकन अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा चुनौतीको सामना, आदि केही लुभाउन सक्ने योगहरू छन्। शिक्षाको क्षेत्रमा केही राम्रो परिणाम, विश्वास बढ्न सक्छ। काम कर्म आदि सकारात्मक परिणाम मिल्ला, यसमा ध्यान दिनुहोला। गलत र गलत व्यापार व्यवसायबाट अलिकति जोगिएर कामहरू गर्नुहोला। कर्मक्षेत्र कार्यक्षेत्रमा मीन राशिका व्यक्तिलाई यो दृष्टिकोणबाट केही मध्यम उतार चढावहरू आउन सक्ने देखिएका छन्। केही विराजमानका कारणले यसमा पनि ध्यान दिनुपर्नेछ। साथमा चाहिँ यो ग्रह गोचरले तपाईँलाई त्यति राम्रो सोचे जस्तो नहुन सक्छ र जागिर पेसाका क्षेत्रमा आफ्ना कुराहरू गोपनीयता राख्नु पर्यो। काम गर्दाखेरि ध्यान दिनु पर्यो। कर्मचारीसँग, विशिष्ट व्यक्तिहरूसँग जागिर पेसामा वर्तमान समयभन्दा यो बेलामा केही अलिकति विशेष गरेर चुनौतीको सामना गर्नुपर्ने, मान्छेले तपाईँलाई गलत रायहरू, गलत अर्थहरू, झुटा आरोपहरू लगाउन सक्छन्। केही व्यापारमा प्रगति होला, केही उन्नति होला। विभिन्न व्यक्तिहरूका लागि ध्यान दिएर अगाडि बढ्नुपर्छ। साझेदारीमा काम नगर्नुहोला। उथल पुथलका योगहरू छन्, समाधानी अपनाउनु पर्नेछ। 19 तारिक बुध तपाईँको षष्ठम भावमा बिजनेस व्यापारका लागि चुनौतीको कारण बन्न सक्छ। अत्याधिक ध्यान दिनुपर्ने हुन्छ र बाहिरी गतिविधिबाट भने केही राम्रो देखिन्छ। अब आर्थिक पक्षलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने केही राम्रो छ, नत्र खर्च धेरै देखिएको छ। यो महिना मेष राशिमा विराजमान ग्रहले अलिकति धन सञ्चारमा अलि शीघ्रता, केही नयाँ कार्य योजनाहरू गर्दाखेरि ब्याङ्क ब्यालेन्सको लागि विदेशी मुद्राहरू, विदेशी धन प्राप्ति, विदेशी स्वदेशी धन प्राप्ति आदि छन्। विशेष गरेर आफ्नो घरमा स्थानभन्दा, पैतृक सम्पत्तिभन्दा पर बसेर गरेका कामहरूमा सफलता केही देखेको छ। भविष्यमा केही नयाँ योजना बनाउन सक्नुहुन्छ, किनभने सबै भावना रूपमा तपाईँको लागि धेरै अप्ठ्यारा परिस्थिति, बाधाहरू, अवरोधहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले यो समयमा तपाईँलाई अनेक प्रकारका बाधाहरू देखिन्छन्। आँखामा पानी, आँखाको समस्याहरू, आँखाका अनेक प्रकारका समस्याहरू, एलर्जीहरू देखेका छन्। स्वास्थ्यमा लापरवाही नगर्नुहोला, तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। दाँतको पीडा समस्याहरू, आँखामा समस्याहरू, अनेक प्रकारका अवरोधहरू आउन सक्ने देखेका छन्। यसका कारणले गर्दा धेरै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब प्रेम जीवन, वैवाहिक जीवनको कुरा गर्ने हो भने यहाँ पञ्चम भावमा बुध महाराजको गोचरले अलिकति त्यसमा पनि अलिकति वाद विवादको सम्भावना देखिन्छ। 7 तारिकबाट शुक्र कर्कट राशिमा रहेका छन्। यसले प्रेममा केही इष्टमित्रमा थोरै प्रेमता बढेर जानेछ। 16 तारिक जुलाईको तपाईँको लागि पञ्चम भावमा आउने ग्रहले चुनौती भन्न सक्ने देखिन्छ, ग्रस्त बनाउन सक्छ। त्यति सोचे जस्तो छैन। हाँसी खुसी वैवाहिक जीवनमा अगाडि बढ्नुहोला। आफूले आफूलाई ह्यान्डल गर्ने कोसिस गर्नुहोला। वाद विवादमा नपर्नुहोला, गलतफहमीमा नपर्नुहोला, शङ्कामा नपर्नुहोला। अनेक प्रकारका बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू प्रेम जीवन र वैवाहिक जीवनमा आउन सक्ने भएको कारणले अत्यन्त शान्तिपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। शान्त रहनु राम्रो हुन्छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा, बुबा आमासँगको सम्बन्धमा अलिकति ठिकठाक नै रहने रह र केही मङ्गलको प्रभावले यस राशिमाथि अलिकति थोरै प्रभाव पार्नेछ। शनिले अलिकति लडाइँ झगडा गराउनेछ। समाधानीपूर्वक अगाडि बढ्नुहोला र यसमा जुलाई महिना आउँदै गर्दा पारिवारिक सदस्यमा बसेर समस्याको हल गर्नेतिर लाग्नुपर्छ। वाद विवाद आदिमा नपर्नुहोला। केही ग्रहको कारणले परिस्थिति, इज्जत परिवारमा उथलपुथल हुन सक्ने देखिएका छन् र केही शुभ कर्म, शुभ कार्य, केही शुभ कर्महरू गरेर अगाडि बढ्न सक्ने देखिएको छ। विभिन्न योजना अनुसार तपाईँको यो महिनाको केही उत्तरदायीमा केही ग्रह गोचरले केही किसिमको अवरोधहरू, विरोधहरूबाट बचाउन कोसिस पनि गर्छ, तर धेरै समस्याको सामना गर्नुपर्ने भएका कारणले पारिवारिक जीवनमा शान्तिपूर्ण जीवन तपाईँले बिताउनु पर्ने हुन्छ र सोच सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ। नियमित रूपमा दुर्गा चालिसाको पाठ, हनुमान चालिसाको पाठ, अतिरिक्त ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्ने, मङ्गलबारको दिन शनिबारको दिनमा हनुमान बजरङ्गको बाणको पाठ गर्ने, दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउनाले र पठन पाठक सामग्रीहरू दान गर्नाले तपाईँको जीवन सफल रहनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। यो थियो जुलाई।